नमस्कार, यति बेला हामीसँग हुनुहुन्छ हरि घरती मगर र सुशीला पुलामी मगर हुनुहुन्छ। दुवैजनालाई हार्दिक स्वागत छ।
नमस्कार, धन्यवाद।
तपाईँहरू पहिला श्रम संस्कृति पार्टीमा हुनुहुन्थ्यो, त्यहाँ प्रदेश स्तरीय गठन पनि तपाईँहरूले इनिसिएसन, तपाईँहरूकै इनिसिएसनमा सुरुवात भएको थियो। अहिले पछिल्लो समय तपाईँहरू किन यो विचलित हुनुभएको सुशीलाजी?
विचलित हामी कहिले पनि भएनौँ। विचलित उहाँहरूले हामीलाई, उहाँहरू विचलित हुनुभएको हो। मैले धेरैचोटि भनिसकेँ, धेरैवटा अन्तर्वार्तामा पनि मैले भनिसकेको कुरा हो होइन। फेरि पनि यहाँले सोधिहाल्नुभयो। मैले लुम्बिनी प्रदेश मलाई जिम्मा दिनुहोस्, म श्रम संस्कृतिमय बनाउँछु होइन। यदि तपाईँहरूले मलाई सुशीला पुलामी मगर र हरि घरती मगरलाई चाहिँ श्रम संस्कृति पार्टीको लुम्बिनी प्रदेशको चाहिँ हामीलाई जिम्मा दिनुहोस्, त्यो चाहिँ हामी लुम्बिनी प्रदेशभरि नै श्रम संस्कृतिमय बनाउँछौँ भनेर उहाँहरूलाई भन्दाखेरि उहाँहरूले सुरुमा चाहिँ हुन्छ भनेर नै त्यो अनुसारले गठन हामीले गर्दै गयौँ। तर विभिन्न जिल्लाहरूमा गएर गठन गर्दाखेरि उहाँहरूले चाहिँ फेरि गठन भइसकेको कार्य समितिलाई पनि विघटन गर्ने कामहरू गर्यो कि बनाउने कि
ए विघटन गरेर फेरि नयाँ समिति निर्माण गर्न लाग्नुभयो।
समानान्तर समिति गठन गर्ने चाहिँ गठन गर्ने।
समानान्तर कमिटी गठन गर्दै जाने के। त्यसो गर्दाखेरि चाहिँ त्यहाँ चाहिँ हाम्रो लुम्बिनी प्रदेशमा चाहिँ त्यहाँको जनताहरूमा चाहिँ जो चाहिँ श्रम संस्कृति पार्टीमा चाहिँ आस्थावान हुनुहुन्थ्यो, जसले चाहिँ हर्क साम्पाङको कार्यलाई देखेर चाहिँ उहाँहरू चाहिँ प्रेरित हुनुभएको थियो, उहाँहरू चाहिँ ब्याक हुनुभयो क्या, उहाँहरूमा चाहिँ निराशा भयो। किनभने अब हरि घरती मगर र सुशीला पुलामी मगरले चाहिँ अब जिल्लामा होइन, वा जिल्लामा त्यस पछाडि नगरपालिकामा गठन गर्दै जाने, तर उहाँहरूले चाहिँ त्यो सुशी पुलामी मगर र हरि घरती मगरले गरेको कार्य समिति चाहिँ मान्ने छैन भन्दै विघटन गर्दै जाने र समानान्तर कमिटी गठन गर्दै चित्त त्यहीँ दुख्यो।
त्यो कारणले चित्त नबुझेको। हरिजी, यो कुरो सत्य हो? त्यही हो भएको?
यो डेफिनेटली त्यही हो, त्यही। खास गरी यसमा म के थप्न चाहन्छु, प्रारम्भमा हामीले के सोचेका थियौँ भने हर्क साम्पाङ आइसकेपछि धेरै आशा पलाएको थियो र चाहिँ यहाँ भन्नै पर्ने हुन्छ। र चाहिँ प्रारम्भमा चाहिँ हर्क साम्पाङ र बालेनजी आउँदाखेरि चाहिँ दुवै नेताहरू एउटै रेसका घोडाहरू हुनुहुन्थ्यो। दुइटै चाहिँ लोकप्रियतामा कहिले चाहिँ एउटा चाहिँ 21, कहिले चाहिँ अनि चाहिँ फेरि एउटा 19, कहिले फेरि चाहिँ अर्को 21 जस्तो भएको देखिन्थ्यो।
अगाडि कहिले एउटा पछाडि।
पछिल्लो चरणमा चाहिँ जसरी यहाँलाई चाहिँ यस मिडिया मार्फत म यो स्पष्ट पार्न चाहन्छु कि अहिले बालेनले करिब करिब 2/3 बहुमतको सरकार बनाइरहँदाखेरि 138 सिट जितेर र म प्रधानमन्त्री बन्छु भनेर र भन्नुभएको थियो हर्क साम्पाङले। 138 सिट जितेर र चाहिँ अर्थात् 2/3 नजिक गएर र बालेन प्रधानमन्त्री भए पनि बालेनको प्रमुख प्रतिपक्ष हर्क साम्पाङ हुनुपर्थ्यो।
को नजिक।
यो किन नभएको त? 7वटा सिट लिएर र चाहिँ अनि अहिले 7वटा सिट लिएर र चाहिँ अर्को एउटा कुनामा खुम्चेर उरो बस्नुपर्ने अवस्था थिएन। त्यो किन भएको
अहिले यो यति धेरै सिट आएको बालेनले हो र? राष्ट्रिय स्वतन्त्र पार्टीको रवि लामिछानेको अथवा त्यो टिमको त्यो सङ्गठनको कुनै हात छैन?
हजुरलाई पनि यहाँ स्पष्ट पार्न चाहन्छु मैले, मलाई अलिकति टाइम दिनुहोस्।
प्लिज।
करिब करिब सुमना श्रेष्ठ र
सन्तोष,
सन्तोष परियारले लगायत करिब 12 जना केन्द्रीय समितिका सदस्यहरूले पार्टी छोडिसकेपछि त्यो पार्टी चाहिँ झन्डै झन्डै कोल्याप्स हुने अवस्थामा थियो।
परियार।
त्यही बेलामा अब यहाँनिर चाहिँ हामी जनजाति अवस्थामा अहिले पनि रहेछौँ भन्ने कुरा यहीँनिर प्रश्न हुन्छ है। किन भन्नुहुन्छ भने रवि लामिछाने पार्टी कोल्याप्स हुन थाल्यो, उहाँले बालेन चाहिँ कुलमान र लगायत चाहिँ अब थुप्रै थुप्रैहरूलाई चाहिँ भित्राउनु भयो।
हो हो हो।
अनि यतातिर फेरि चाहिँ अनि हर्क साम्पाङले फेरि के भने उहाँ पनि चाहिँ त्यही हाराहारी अहिले बताइसकेँ मैले, उहाँ पनि हाराहारीमा हुनुहुन्थ्यो। यस्तो अवस्थामा फेरि चाहिँ डाक्टर मित्र परिवार जस्तो मान्छेलाई कारवाही गर्ने, हामीलाई पनि एकपल्ट पार्टीबाट निकालेकै हो, त्यसलाई औपचारिक अनौपचारिक रूपमा उहाँलाई निकालेकै हो, हामीलाई पार्टीमा बस्न दिनुभएको होइन उहाँले। किनभने हामीले धेरै पटक फोन गऱ्यौँ, फोन रिसिभ गर्नु भएन, सत्य गलेलाई प्रवक्तालाई फोन गऱ्यौँ, चाहिँ उपाध्यक्षलाई फोन गऱ्यौँ, कोषाध्यक्षलाई फोन गऱ्यौँ, पत्र लेख्यौँ, चाहिँ पहिला चाहिँ अनि कारवाही गर्नु अरू फलान फलानबाट बदमासी भइरहेको छ भन्यौँ र भन्यौँ। पहिले प्रारम्भमा यसो गरिनु हुँदैन के भन्नुहुन्छ भने कोही चाहिँ अरू पार्टी चलाउनको निम्ति कोही साङ्गठनिक रूपमा चाहिँ योग्य छ, राजनीतिक रूपमा योग्य छ, कोही त्यहाँको प्रख्यात छ भने पनि त्यसपछि त्यहाँ गएर बुझ्नुपर्छ। अनि चाहिँ गएर ऊ फेसबुकमा फलानालाई भित्राउँछु चाहिँ, कहिले आशिक तामाङलाई, कहिले चाहिँ अनि त्यो उसलाई रिमा विश्वकर्मालाई, कहिले गिबना मगरलाई भित्राउँछु भनेर भन्नु उपयुक्त छैन। किन भन्नुहुन्छ भने
अनि भित्र आउँछु भन्ने नराम्रो हो र? आउनुहोस् पार्टीमा सबै मिलेर अनेकतामा एकता हुनुपर्छ भन्ने नराम्रो हो र?
अनि कसलाई
त्यो त
त्यो त कसैलाई मन पराइन्छ, कसैलाई चाहिँ माने ल्याउनुहोस् कि कोही एउटा केटाले एउटा केटीलाई मन पराउँछ अथवा चाहिँ एउटा अभिभावकले एउटा चाहिँ कोही केटीलाई आफ्नो छोराको चाहिँ श्रीमती बनाउनको निम्ति बुहारी भित्राउनको लागि मनपर्छ। त्यो कुटनीतिक किसिमबाट पहल गर्नुपर्छ। यो केटी कस्तो के हो, यसलाई भित्राउन, यसलाई हामी मेरो छोरा चाहिँ पनि ठुलो भइसकेको छ अथवा म पनि योग्य भइसकेको छु, यति पढालेको छु।
अनि यहाँनिर भित्र्याउनु पर्छ, ल्याउनु पर्छ, फकाउनु पर्छ भन्दा पनि आफै आउने होला नि त, यो त देशको लागि होला।
अनि मैले सकिहाल्छु हजुर। होइन होइन होइन, सुन्ने आफै त हामी आयौँ नि त,
सुन्नु न एकपल्ट, जस्तै तपाईँ आउनु भएको थियो त्यो पनि जोड्छु म, जस्तै श्रम संस्कृति पार्टीमा जानुलाई हर्क साम्पाङको लागि जाने पनि होइन, अनि त्यो टिमभित्र सबै राम्रा मान्छे छन् भन्न खोजेको होइन मैले, त्यहाँभित्र स्वार्थले भरिएका लोभी स्वार्थीहरू पनि होलान्, गुटबन्दी गर्न खोज्नेहरू पनि होलान्, त्यहाँनिर थुप्रै छन् भनेको हल्ला छ।
अनि हामी आएर त घाटा भयो नि त। मैले
तर हर्क साम्पाङ एउटा, हर्क साम्पाङको मुख हेरेर सबैजना आएका छन् आज होइन, हर्क साम्पाङ बाहेक अरू कसलाई हेरेर आएर त्यो पार्टीमा भन्ने पनि छ क्या। अब यसरी भनिरहँदाखेरि तपाईँले फेसबुकमा बोलाउने होइन, यो त्यसै गर्ने होइन, एउटा कुटनीतिक पहल गर्ने होला, आन्तरिक छलफल गर्ने होला, सरसल्लाह गर्ने होला भनिरहँदाखेरि अब कसैलाई फकाएर होइन, बेहुलीलाई फकाए जस्तो फकाउनुभन्दा आफै जानेर बुझेर आउनुपर्ने होला। आन्तरिक द्वन्द्वलाई चाहिँ आफूले कसरी चाहिँ कम्प्रोमाइज गराउने, कसरी म्युचुअल अन्डरस्ट्यान्डिङ गराउने।
होइन, अन्तर्वार्ता मेरो लिने हो कि हजुर हामीलाई बोलाएर हजुर कुरा सुनाउने हो?
ल भन्नुहोस् न ल हजुर, म त प्रश्न सोध्दैछु,
होइन, हाम्रो अन्तर्वार्ता त तपाईँ सवाल गर्नुहोस्, मेरो जवाब त पुरा हुन दिनु पऱ्यो नि तपाईँले।
ल भन्नु नि त ल।
अनि चाहिँ अन्तर्वार्ता चाहिँ कोही केटीलाई मन परायो भने र face I love you भनेर र फेसबुकमा हाल्ने, I love you भनेर बाटो बाटो लेखिदिने, त्यस्तो अल्लारीको काम गर्ने हो कि चाहिँ अनि त्यो कन्ट्याक्ट गरेर र सम्पर्क गरेर र उनीहरूलाई समन्वय गरेर र कुट्ने किसिमलाई उनीहरूलाई आफ्नो बनाउने हो?
होइन घुसघुस नगर्ने होला नि त, घुसघुसै नगर्नु खोजेको होला।
त्यो भयो नि आज खै त नि, खै खै उहाँले चाहिँ अनि उसलाई चाहिँ त्यो आसिया तामाङलाई चाहिँ आसिया तामाङ र चाहिँ रिमा विश्वकर्मालाई तपाईँलाई चाहिँ म भित्राउन मन छ भनेर भन्ने, उहाँले फेरि उनीहरूमा बालेनतिर जाने, अझ रवितिर जाने, अनि र विषयान्तर भयो।
रिमा विश्वकर्माको खोइ
रविजीले जब चाहिँ रविको पार्टीबाट चाहिँ मान्छेहरू त्यसरी अलग अलग भइसकेपछि उहाँले चाहिँ उसले के अरे रवि लामिछानेले त्यसरी अरूलाई भित्राउनु भयो। उहाँले फेरि चाहिँ के भने पश्चिम क्षेत्रका हामी खम्बाहरू भने सुशीला फुलामी र हरि घरतीमाहरू जस्तो मान्छेहरूलाई पनि व्यवस्था एक निकालेकै हो।
व्यस्त गर्नुभयो भन्नु खोज्नुभयो
त्यसलाई चाहिँ औपचारिक रूपमा चाहिँ उहाँलाई चाहिँ जस्तो औपचारिक रूपमा त
होइन, हर्क साम्पाङ आफैले निकालेको हो र तपाईँहरूलाई?
अन्त हामीले फोन गर्दाखेरि फोन नगर्ने, फोन रिसिभ नगर्ने हामीले
अनि उहाँको फोन त हामीले गर्दा पनि उठ्दैन, व्यस्त हुन्छ।
होइन। त्यो मात्रै होइन, सत्य गरेर सुन्नुहोस्, अहिले पनि म सुरक्षित छन्, धेरै मान्छेलाई थाहा छ, मैले धेरैलाई।
उहाँको
प्रवक्ताले चाहिँ के भन्नु त?
हजुर,
जवाफै दिनु भएन।
प्रवक्ताले
रिपोर्ट
प्रवक्ताले चाहिँ एक हर्क साम्पाङ जब चाहिँ उहाँ बुटोलमा काण्ड भयो, बुटोलमा काण्ड भइसकेपछि बुटोलमा चाहिँ उसले के अरे तुलबीर दर्लामीले त्यो थप्पड खानु पिटाइ खानुभयो।
पुस 5 गते तुलबीर दल।
उहाँले चाहिँ के भन्नुहुन्छ भने त्यो चाहिँ के भन्नुहुन्छ भने एउटा सङ्गठन गर्ने खालको मान्छेलाई दिनु पऱ्यो नि त जिम्मेवारी। अनि त्यही बाटा गुस्सा खेल्ने मान्छेलाई लगेर कार्यकर्ता बनाउने, अनि लुडो खेल्न थालेको मान्छेलाई चाहिँ अनि तास खेल्नमा बसेका मान्छेलाई लगेर उर्रो अनि चाहिँ केन्द्रीय समिति सदस्य बनाएर पार्टी चल्छ। अहिले भएको त्यही छ त रूपन्देही, अहिले लुम्बिनी प्रदेशमा त्यही त छ त।
होइन, त्यो त तपाईँहरूले आन्तरिक होइन, सुन्नु न, राजनीतिमा आन्तरिक प्रतिस्पर्धा हुन्छ क्या, जसोसुकै पनि जुनसुकै ठाउँमा पनि प्रतिस्पर्धा हुन्छ।
जे जति चाहिँ मान्छेहरू जम्मा भए, जे जति जम्मा भएका छन् र हर्क साम्पाङको लोकप्रियता माथि जम्मा हुनुभएको छ।
तपाईँहरू प्रतिस्पर्धाबाट डराएर पार्टी छोड्नु त हुँदैन थियो होला नि त।
सुन्नु न, हामी कहिले डराएकै छैनौँ त।
ए हजुर,
यहाँ सुन्नु न, यहाँ मेरो कुरा के रह्यो भने नि, जुन दिन हर्क साम्पाङ राई असोजको 12 गते श्रम संस्कृति पार्टी चुनाव चिन्ह माटो लिएर यो पार्टी दर्ता गर्नको लागि काठमाडौँमा जानुभयो नि, तत्कालीन अवस्थामा त म त निर्वाचित केन्द्रीय सदस्य, पटक पटक केन्द्रीय सदस्य भइसकेको मान्छे र पनि सुन्नुहोस् न, let me finish, यहाँ सुन्नु न, सुन्नुहोस् न, त्यो भइसकेको मान्छे मैले हर्क साम्पाङसँग कुनै पनि बार्गेनिङ नगरिकन, उहाँले अघि पनि भनिसक्नुभयो नि हामी जनजाति पारामै छौँ भन्नुभयो नि, त्यस्तै जनजाति पारामा नै हामीले कुनै पनि उहाँसँग बार्गेनिङ नगरिकन स्वस्थ रूपमा एउटा विशुद्ध आत्माले यो मान्छेलाई चाहिँ अब हामीले आफ्नो बुद्धि विवेक क्षमता तन मन धन समय शक्तिले भ्याएसम्म सघाउनु पर्छ है भनेर अठोट लिएर माटोको टिका लाएर सघाउँछु भने मान्छे हो कि।
हो हो, होइन, तपाईँ त कुनै एउटा पार्टीमा हुनुहुन्थ्यो। होइन, त्यो मैले हेरिरहेको छु कि सुरुको फेजमा तपाईँ आफैले सुन्नु, म जोडिहाल्छु त्यसपछि भन्नु न, जस्तै सुरुमा तपाईँ आफै चाहिँ टी सर्ट बनाएर आफै प्रचार प्रसार गरेर एक्लैले श्रमदान गरेको मैले देखिरहेको छु कि सुरुको होइन।
यहाँ सुन्नु न, भनिसकेपछि यहाँ सुन्नु न, यहाँ सुन्नु न, हो होइन त, हो
सुरुमा तपाईँले सङ्गठन विस्तारको क्रममा तपाईँको हात ठुलो छ, त्यो हामी स्वीकार देखेको छौँ क्या।
मैले त्यति मात्रै हो त। अहिले त यहाँ छविलाल आउँछ कोही, मैले सुरु के अरे श्रम संस्कृति पार्टी लुम्बिनी प्रदेशको के अरे मा सुरुमा गठन गर्ने खम्बा म हो भन्छ, कहिले रविलाल आउँछ, कहिले माइकलाल आउँछ म हो भन्छ। तर उहाँहरूलाई म के भन्न चाहन्छु भने जुन दिन हर्क साम्पाङ राई असोजको 12 गते श्रम संस्कृति पार्टी दर्ता गर्नको लागि धरानबाट काठमाडौँ आउनुभयो, त्यो दिनै मैले उहाँसँग कसैलाई पनि नभनिकन सिर्फ समीर तामाङसँग चाहिँ हाम्रो 10 वर्ष पहिलाबाटदेखिकै हामी सम्पर्कमा थियौँ होइन। उहाँलाई चाहिँ भनेर चाहिँ हामीले चाहिँ ठ्याक्कै अब चाहिँ हामीले चाहिँ श्रम संस्कृति पार्टीलाई सघाउनुपर्छ भनेर जुन दिन त्यही दिनै हामीले आफू आबद्ध रहेको पार्टीको सबै पदहरू छोडेर हाम्रो राजनीति राख्ने आस्थाको त्यो पार्टी सबै छोडेर श्रम संस्कृतिमालाई चाहिँ म झन्डा गाड्छु, श्रम संस्कृतिमय बनाउँछु भन्ने कोही थियो त? भनिसकेपछि थिएन। डे वानबाट नै आज जति पनि लुम्बिनी प्रदेशमा श्रम संस्कृति भइरहेको छ त्यो कसको कारणले गर्दाखेरि भन्दाखेरि सुशीला पुलामी मगर र हरिघरती मगरकोले गर्दाखेरि हो। त्यहाँको सुरुको जरा सुरुको बिरुवा रोप्ने व्यक्ति हामी हौ। उहाँले अघि पनि भनिसक्नुभयो, कुनै बेला हामी हर्क साम्पाङ राई र बालेन शाहको यति धेरै राम्रो फ्यान थियौँ कि उहाँहरूको बारेमा कसैले केही गरेन भने अहो रात र सती साल चाहिँ के अरे सामाजिक सञ्जालमा लेखेर बोलेर हामी खडा हुन्थ्यौँ क्या। हामीलाई 24 घन्टा बितेको पनि पत्ता हुँदैन थियो। हर्क साम्पाङलाई कसैले केही भन्न हुँदैन थियो,
आज चाहिँ तपाईँहरू प्रतिपक्ष, हर्क साम्पाङको विपक्षमा
के अरे हाम्रो यो बालेन शाहलाई कसैले केही भन्न हुँदैन थियो भनेपछि आज हेर्नुहोस्, बालेन शाहले प्रत्यक्षको तर्फबाट 125वटा सिट जित्नु भएको छ भने समानुपातिकको तर्फबाट 57 सिट जित्नु भएको छ होइन। Let me clear. त्यस पछाडि अहिले कति भयो भन्दाखेरि 142 सिट उहाँको आइसक्यो होइन।
82।
एउटा पनि जितेको हो त्यहाँ, त्यस्तै काण्ड परेर मात्रै हो होइन।
होइन, यो बालेनको आएको कि राष्ट्रिय स्वतन्त्र पार्टीको?
भनिसकेपछि हर्क साम्पाङको रेस कहाँ छ त?
अघिदेखि उहाँलाई पनि त्यही प्रश्न सोधेको थिएँ मैले।
हाम्रो हरि सरले अघि पनि भनिसक्नुभयो, अहिले हर्क साम्पाङको रेस कहाँ छ त? के
होइन, तपाईँले
यो
कारणले गर्दाखेरि हो त?
यो एक सुगर रटन गर्नुभयो कि बालेनको मात्रै भन्नुको, बालेनको सबै बालेनको कारणले आएको हो यो सिट धेरै।
अनि फेरि यहाँ सुन्नु न सर, हो त नि, अघि पनि भनिसक्नुभयो त हरि सरले, त्यो के अरे अनि पार्टी नै क्ल्याप्स हुने अवस्था थियो भनिसक्नुभयो त।
ए बालेन नआएको भए पार्टी कोल्याप्स हुन्थ्यो भन्नुभएको थियो उहाँले।
तर जसरी एउटा कुटनीतिक
रवि लामिछानेजीको कुटनीतिक हो, राजनीतिक चाल पनि हो,
तरिकाले रवि लामिछानेले के अरे हर्क के अरे उसलाई बालेन शाहलाई जोड्नुभयो, कुलमानलाई घिसिङलाई जोड्नुभयो, त्यस पछाडि त सबै नेपाली जनताहरू बढारिएर त्यहीँ आइपुग्नु भयो कि भएन त? प्रतिफलले त त्यो देखायो नि त। अनि भनिसकेपछि 20 र 21को घोडाको रेसमा आज एउटा श्रम संस्कृति पार्टी प्रत्यक्षको तर्फबाट 3 सिट र अनि समानुपातिकको 4 सिट आउँछ भन्ने त्यो के उहाँहरूको चाहिँ के कारणले त्यस्तो भएको हो त? अनि अर्को कुरा पनि म यहाँहरू समक्ष क्लियर पार्न चाहन्छु। त्यो कुरा चाहिँ के हो भने सायद तपाईँहरूको दिमागमा पनि आइसकेको छैन होला, धेरैजनाको त्यो सोच्नु नै भएको छैन भने हाम्रो यो कि सुदन किराँती राई के सुदन किराँती राईको भर्खरैको इन्टरभ्यूमा हेर्नु होला, यदि मैले निष्ठाले श्रम संस्कृति पार्टीलाई मैले सहयोग नगरेको भए हाम्रो खोटाङमा, सुनसरीमा, भोजपुरमा पनि सिट आउँदैन थियो, एक सिट पनि आउँदैन थियो,
के भन्नुहोस् त?
प्रतिस्पर्धामा जाँदो रहेछ,
प्रतिस्पर्धामा जान सक्थ्यो तर एक सिट पनि आउँदैन थियो भनेर त उहाँले क्लियरली भनिदिनु भयो त।
सक्दो रहेछ।
त्यो त उहाँले त्यो त उहाँको अलिकति
उहाँ त प्रलोपाको अध्यक्ष पो हो त, उहाँले आफ्नो पार्टी भाग जम्मै छोडेर सहयोग गर्नुभएको। फेरि त्यो सुदन किराँती राई भन्ने त जे पाए त्यही बोल्ने मान्छे होइन नि त, होइन?
होइन, म राम्रो चिन्छु
फेरि अहिले उहाँले फेरि बोलाइराख्नु भएको छ। उहाँले पहिला चाहिँ एउटा उहाँ के मन्त्री हुनुभएको थियो त्यतिखेर, पर्यटन तथा संस्कृति मन्त्री हुँदाखेरि धरानमा एयरपोर्ट बनाइँदैन भनेर हर्क साम्पाङले खुइल्याको खुइल्याके गर्नुभएको थियो उहाँलाई होइन।
संस्कृति मन्त्री।
तर उहाँले त्यो उहाँ यति राम्रो मनको मान्छे हुनुहुँदो रहेछ कि आफू प्रलोपाको अध्यक्ष हुँदा हुँदै पनि आफ्नो आँखा चिन्हबाट नउठेर, हो कि नभन्नु त, उहाँलाई स्वतःस्फूर्त रूपमा
होइन, आँखा चिन्हबाट जित्ने अवस्था हुनु पर्यो नि त पहिलो कुरो। जित्ने अवस्था नभइसके पछाडि
त्यही कुरो त मैले यहाँ गर्दैछु त। सुदन किराँती राई सुनसरीबाट उठेको भए,
होइन, सुदन किराँतीले त आफ्नो पार्टीले काहीँ पनि जित्ने अवस्था नभइसके पछाडि
यसो हो, मैले यो
सुन्नु न,
त्यो यता माटोलाई समर्थन गरेको हो।
करेक्सन गरेँ हजुर।
होइन, त्यो त कुरा त मैले भन्दैछु त।
हजुर,
सुदन किराँती राई यदि सुदन किराँती राई माटो चिन्हबाट उठेको, के अरे सरी आँखा चिन्हबाट उठेको भए उहाँले जित्नुहुन्न थियो, त्यो त 100% स्योर हो। तर नउठे पनि त भोट त काटिन्थ्यो नि त।
हो,
भोट काटिने भनेको कसको भनेको हामी आफ्नै दाजुभाइको होइन त। अनि भोट काटेर दुई फ्याक हुँदाखेरि को जान्थ्यो अगाडि? हर्क साम्पाङ जान्थ्यो त।
जाँदैन थियो नि त। त्यस्तै अनि खोटाङमा पनि त्यही ठाउँमा फेरि आँखा चिन्हबाट उहाँले अर्को उम्मेदवार उठाइदिनु भएको भने हाम्रै दाजुभाइको भोट काटेर बाँडिन्थ्यो नि त। अनि आर्यन राईले जित्थ्यो त।
तर जति भोट काटिए पनि अनि जति मत काटिए पनि माटोले जित्थ्यो भनेर भन्छन् क्या त्यहाँ जान्ने सुन्नेहरूले।
त्यस्तै गरी ध्रुव राईको पनि सुन्नु न, भन्न त कसले के के भन्छ भन्छ नि, भनेर त मैले भनेर हुन्छ, भनेको कुरा के अरे पत्याएर हुन्छ, तर यथार्थमा त त्यो होइन नि त। ध्रुव राईलाई पनि सोध्नुहोस्, हिजो अस्तिको उसलाई मात्रै उहाँले पनि भन्नुभएको छ क्या, इन्टरभ्यूमा भन्नुभएको छ, यदि साँच्चै नै सुदान किराँती राईले निष्ठाले हामीलाई सहयोग नगर्नु भएको भए र हामीले जित्दैनथ्यौँ भनेर त ध्रुव राईले नै भनिराख्नु भएको छ त, मैले भनेको र
होइन, उहाँले जुन जुन ठाउँमा स्वतन्त्र क्रान्तिले समाधान गर्नुभयो त्यहाँ नै हामीले जित्यौँ भन्नुभएको छ क्या।
3 ठाउँमा भन्नुभएको त 3 ठाउँमै जित्यो नि त।
तिन ठाउँमा त त्यो मेरै अन्तर्गत भन्नुभएको स्वतन्त्र किराँतीले, मैले नै सोधेको थिएँ स्वतन्त्र किराँतीलाई पहिला होइन, के छ भन्दाखेरि हामी तिन ठाउँ समर्थन गरेको छौँ, तिनै ठाउँ जित्छौँ भनेर चाहिँ मेरै अन्तर्गतमा भन्नुभएको।
हजुर, भन्नुभएको थियो त।
त्यो पछि त्यो क्लिप भाइरल पनि भएको थियो।
हो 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 भनेपछि माटोको जित्ने अवस्था रहेछ त, एक सिट पनि जित्ने अवस्था रहेछ त।
भनेपछि स्वतन्त्र किराँतीले गर्दाखेरि माटोले जितेको
एक्ज्याक्टली, यसको क्रेडिट सुदन किराँती राईलाई जान्छ।
भनेपछि माटोले एक सिट पनि जित्ने ल्याकत राख्दैन थियो।
राख्दैन, लागत आगत राख्दैन। त्यो कद पनि
त्यो
राख्ने भन्ने
उहाँकै
त तपाईँहरू जस्तो मान्छेले विरोध गरेर भन्छन् नि त,
प्रश्न भयो।
होइन। सुन्नु न, विरोध गर्ने अवस्था चाहिँ कसले खडा गरे त?
कसले खडा गर्यो त? तपाईँहरू भन्नु आज प्रश्न भन्नुहोस् न आज।
विरोध गर्ने अवस्था खडा गर्ने भनेको त हर्क साम्पाङ।
ए
अनि हर्क साम्पाङलाई साँच्चै नै ट्रुली भन्नुपर्दाखेरि उस एउटा व्यक्ति त्यति नराम्रो व्यक्ति होइन,
भनेपछि हर्कसम्म गलत हो। सुन्न, तपाईँहरूको भनाइअनुसार तपाईँको भनेको आशय हर्कसम्म गलत हो।
हर्क साम्पाङको निष्ठा र इमान्दारितामा हाम्रो शङ्का छैन, इमान्दारितामा शङ्का छैन, तर उहाँको कूटनीतिक छैन।
उसको निष्ठा र इमान्दारितामा हामीलाई शङ्का छैन, त्यो अकाट्य सत्य हो।
उहाँले चाहिँ के भने आत्मरतिमा रमाउनुहुन्छ, त्यो कुरा त प्रश्न भयो नि त।
उसलाई घेर्ने
उहाँले चाहिँ के भन्नुहुन्छ भने सब यो बालेन र कुलमान त नजिक त बालेन कुलमान र चाहिँ अनि डकेन्द्र सिंह थेगिम त चाहिँ त उहाँको नजिक भएको मान्छे हो नि त हर्क साम्पाङको।
हो क्या नि, ल भन्नुहोस् त।
उहाँसित चाहिँ किन पार्टी चाहिँ उहाँसित चाहिँ एक भएर किन जान सकेन?
होइन, पटक पटक भनिएको हो। जस्तै सुन्नु न, हर्क कुलमानलाई भेट्न हर्कको सम्पर्क टिममा म पनि गएको छु होइन।
हो किन सकेन भन्नुहुन्छ नि उहाँले चाहिँ के भन्नुहुन्छ भने
कुलमानलाई भेट्दा पहिले एकपटक विद्युत प्राधिकरणमा भेटेको पछि उहाँको घरमा भेटेको जेनजी आन्दोलनको बेलामा कुलमानजीसँग एक प्रकारको सहमति भएको, मौखिक सहमति भयो। भरे तपाईँ कार्यान्वयनको बेलामा उहाँ मन्त्री हुन जानुभयो, अनि त्यो सहमति भङ्ग गरेपछि त पार्टी एकता नभएको हो होइन र?
त्यही भएर हर्क साम्पाङ राई चाहिँ एमसिसीको दलाल हो।
ए हर्क साम्पाङ एमसीको दलाल?
एक्ज्याक्टली। किन भन्नुहुन्छ भने
ए हर्क साम्पाङले कुलमानलाई एमसिसीको मतियार भन्नुहुन्छ होइन, सोनी वाग्लेले भन्नुहुन्छ, भने तपाईँहरू चाहिँ हर्क साम्पाङ एमसीको दलाल।
भन्नुहुन्छ हर्क साम्पाङलाई भन्छौँ र त्यही त।
अनि यो कस्तो कुरा गर्नु तपाईँले? हिजो जसले चाहिँ हर्क साम्पाङले एक्लै एमसिसी मुर्दाबाद भनेर आन्दोलन गर्नुहुन्थ्यो, पटक पटक धरपकड पर्नुभयो, गिरफ्तार पर्नुभयो होइन, अनि आज फेरि हर्क
हजुर भन्नुभयो।
अनि
साम्पाङले एमसिसीको दलाल भन्दै हुनुहुन्छ।
एमसिसीको दलाल हो।
यसलाई म प्रश्न
किन किनभने जब एउटा मान्छे एमसिसीको दलाल हो भन्ने थाहा पाउँदा पाउँदै है, एमसिसी के अरे एमसिसी भित्राउनु पर्छ भन्ने थाहा पाउँदा पाउँदै त्यही मान्छेलाई ऊ आफ्नै उसको आफ्नै मुखले भने हो, मैले भने होइन, हर्क साम्पाङ खुदैले भनेको, म कुलमान घिसिङसँग पार्टी एकता गरौँ मिलौँ भन्नको लागि म 5 चोटि अनुनय विनय गर्नको लागि गएँ भन्नुभयो।
कसरी कसरी भन्नुहोस् त आज? पाँचचोटि होइन, दुईचोटि चाहिँ हो।
हजुरले 2 चोटि भन्नुभयो भने उहाँले 5 चोटि भन्नुभएको छ। भनिसकेपछि
बालेनलाई भन्नुभएको 5 चोटि भनेको
बालेन पाँचचोटि, कुलमानलाई दुईचोटि, बालेनलाई पाँचचोटि,
5 चोटि बालेन र कुलमानलाई भन्नुभयो,
हो
कुलमानलाई दुईचोटि।
दुईचोटि भन्नुभयो होइन।
हो।
भनिसकेपछि यदि उहाँलाई त्यो एमसिसीको दलाल हो कुलमानजी भन्ने थाहा हुँदा हुँदै ऊ मिल्न जान्छ भने अनि कुलमान र के अरे हर्क साम्पाङमा के भिन्नता भयो त, के फरक भयो त?
तर कुलमान एमसिए बोर्डको बोर्ड मेम्बर त हुनुहुन्थ्यो नि त प्राधिकरणको चाहिँ नि महानिर्देशक हुँदाखेरि।
अनि किन सघाउनु गयो त एमसिसीको दलाललाई, किन भित्राउनु खोज्यो त आफ्नो पार्टीमा फेरि? त्यो चाहिँ कुरा चाहिँ मेन हो नि त।
अनि त्यो त जनताको म्यान्डेट थियो नि त, तपाईँको के अरे हर्क र बालेन मिल्नै पर्छ, हर्क र कुलमान मिल्नै पर्छ, जनताको डिमान्ड थियो नि त।
अनि सुन्नु न, डिमान्ड थियो भनिसकेपछि त विरोध पनि अहिले त्यसरी गर्नु भएन नि त। हिजो उसलाई एमसिसीको दलाल हो भन्दा भन्दै मिल्न जाँदाखेरि चाहिँ उसले त्यो एमसिसीको दलाल देखेन। जब म आउन सक्दिनँ है, तपाईँको एटिच्युड मलाई मन परेन भनेर कुलमानले नाइ गरिसकेपछि, बालेनले नाइ गरेपछि चाहिँ अनि उनीहरूको खैरो खन्न मिल्छ?
डकेन्द्र सिंह थामिङले
कहाँ खोइरो खने गएर तपाईँको भएको सत्य कुरा भन्नुभएको हो।
खैरो खन्न।
उहाँले न हर्कसम्मले बढाइ चढाइ गरेर विभिन्न आरोप लान्छना लगाएको हो र उहाँहरूलाई।
सुन्नु न, म यदि तपाईँ चोर हुनुभएको छ,
अनि यो घटनाक्रमबाट पुष्टि भएको कुराहरू हुने।
म तपाईँसँग आउँछु सर।
सुन्नु न, तपाईँ चोर हो, तपाईँ चोर हो, चोर भन्ने मैले थाहा छ होइन, तर पनि म तपाईँ बारम्बार चोर हो भन्ने कुरो सबैलाई थाहा छ, दुनियाँलाई थाहा छ भन्ने बित्तिकै मैले तपाईँलाई साथ सपोर्ट गरेर एकछिन पनि छोड्दिनँ भनेर तपाईँको पछि पछि लगाइरहन्छु, साथी बनिरहन्छु भन्यो भने म चोर हो कि होइन भन्नु न, म चोर हो कि होइन?
हजुर।
हौ त्यस्तै हो कि यदि कुलमान घिसिङ कुलमानजी एमसिसीको दलाल हो भने उसले पटक पटक मिल्न आऊ मेरो पार्टीमा आऊ भन्छ भने अनि ऊ चाहिँ एमसिसीको दलाल भयो कि भएन त? अनि अरूको साथीको माहौलले गरेर यस्तो भएको भन्न मिल्दैन नि त। यदि त्यस्तो थियो भने त यो यो कारणले गर्दाखेरि आउँदिन सक्दिनँ है भनेर तुरुन्तै दुधको दुध पानीको पानी छुट्याएर बस्नुपर्छ क्या। यदि नराम्रो नै हुने
अहिले त छुटिएको छ त, तपाईँको त्यतिखेर जनताको डिमान्ड थियो, त्यही कारण मिल्न खोजेको। ठिक छ, म तपाईँ यता हरिजीसँग आउँछु। जस्तै अघि हरिजीले भन्नुभयो मित्र परिवार जस्तालाई कारवाही गर्नुभयो भन्नुभयो, भनेपछि मित्र परिवार जस्तालाई भन्ने शब्द युज गर्नु नि, अब उहाँलाई भनेपछि कारवाही गर्नुहुन्न, त्यो मित्र परिवार सही मान्छे ठिक मान्छे भन्ने हो तपाईँको भनेको आशा है?
के हरि घर तिम्रो गलत थियो सुशी पुलामी, किनभने जस्ता भनेर मैले जुन कुरा भन्नुभएको नि यदि गलत थियो भने, अनि गलत थियो भने चाहिँ उसलाई चाहिँ पार्टी उपाध्यक्ष किन बनाइयो?
होइन, तब त्यतातिर म गइनँ। तपाईँले उपाध्यक्ष मित्र परिवारलाई कारवाही गर्नु हुँदैन थियो भन्नुभयो नि त, होइन? उपाध्यक्ष बनाइयो उहाँ, होइन, कुनै आशावादी भइन्छ, आशा लिएर उपाध्यक्ष बनाइयो, तर पछिबाट जुन तपाईँहरूको त्यो बुटोलमा नि होइन जुन घटना घट्यो नि, उहाँले विभिन्न गाली गलौज बोल्नुभयो, अपशब्द बोल्नुभयो, होइन?
मलाई बोल्नु पार्टीको अध्यक्ष उपाध्यक्ष त्यहाँको अनि बुटोलको घटना बाहिर त्यो सत्तामा आएको कुराहरू छ त, होइन सत्तामा आएको कुराहरू। अब शब्द बोले सबै सुन्नुभयो, तपाईँ सुन्नुभयो, हर्क सुन्यो, अनि उसले चाहिँ त्यो आर्यन दाले सुन्यो, कसैले सुनेको छैन।
त्यो एउटा जिम्मेवार व्यक्तिले बोल्ने शब्द हो।
एउटा त्यहाँको उपाध्यक्षले मलाई अपशब्द बोल्यो भनेर भनिएको छ, त्यति कुरा त्यत्तिकै भरमा। अनि उसलाई डाक्टर परिवारलाई पनि सोध्यो, तपाईँले अश्लील शब्द प्रयोग गर्नु
अनि स्टेजमा जुन उहाँको हावभाव छ नि, होइन, तुरन्त यो बन्द गर भन्नुभयो नि, जुन अध्यक्ष चाहिँ नि तल गएर फोटो खिच्नु खोज्दै गर्दाखेरि तुरन्त यो बन्द गर भनेर चाहिँ अध्यक्षलाई निर्देशन दिने उहाँको थियो त, ऊ आफ्नो ऊ हो त
त्यो गलत थियो,
त्यो गलत थियो, त्यो त हामीले त तत्कालै भनिसकेको
नै, त्यही त हो।
त्यो गलत थियो।
छौँ त।
त्यो कुरा हामीले तत्कालै भनेका हौँ। तर कुरा के भन्नुहुन्छ भने त्यस चरणमा सम्म आइपुग्दाखेरि धेरै कुरा बिग्रिसकेको थियो। त्यो के कुरा बिग्रिएको थियो त भन्नुहुन्छ भने डाक्टर मित्र परिवार लगायतका चारजना ऐला दिनकै दिनमा मेरो घरमा गएर बस्नुभएको थियो।
दुई दिन अगाडि
त्यसपछि आर्यन राई र तुलवीर दर्लामीले त्यहाँ गुटबन्दी गरेका थिए। त्यो गुटबन्दी यो आज चाहिँ यो मिडिया मार्फत एउटा
खुल्ला खुल्ला ओपन राख्नुहोस् है आफ्नो कुराहरू।
सुन्नै पर्ने कुरा के छ भने किन यस्तो भयो त भन्ने कुरा, यो कुरा हजुर सुन्नुपर्छ, हजुर
भोलि गएर तपाईँहरूले होइन प्रश्न उठिसकेपछि जवाफ पनि दिनुपर्छ तपाईँहरूले, होइन?
एकदम एकदम
यसको जिम्मेवारी पनि लिनुपर्छ।
लिनुपर्छ। यो सुन्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने, सुन्नै पर्ने कुरा के छ भन्नुहुन्छ भने बुटोलको नगर समिति पनि विघटन गर्नुभयो तुलवीर दर्लामीले,
गुल्मीको
त्यसपछि गुल्मी पनि विघटन गर्नुभयो, कपिलवस्तु पनि बन्न दिनु भएन। बन्न नदिइसकेपछि अनि रूपन्देहीमा नै सुशीला पुलामी अध्यक्ष रहेको कार्य समितिलाई विघटन रहँदा छँदा छँदै समानान्तर समिति गठन गरेर र तुलवीर दर्लामीले अर्को गठन गरिदिनु भयो।
छविलाललाई
त्यसपछि यहाँबाट गएर
त्यो अवस्था चाहिँ किन आयो?
सुन्नुहोस्,
समानान्तर कमिटी गठन गर्ने अवस्था किन आयो?
त्यही त भन्दैछु मैले, त्यो किन आयो भन्नुहुन्छ भने त्यो आर्यन राई र तुलवीरजीको चाहिँ त्यो अनुचित चाहिँ साँठगाँठ थियो।
ए भनेपछि यहाँ म्यानो डिजिजीको हात छ भन्नु खोज्नु भएको हो?
त्यो सुन्नुहोस्,
एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
सुन्नुहोस्, त्यो कुरा मैले त्यही कुराले मात्रै, त्यही कुराले अहिले हामी बाहिर बाहिर निस्किनु पर्ने कारण पनि त्यही भएको। त्यसपछि मैले के भनेर भने भन्नुहुन्छ भने त्यति बेला नै मैले के भनेको छ भने एउटा चाहिँ के भने सुशीला पुलामीलाई लुम्बिनी प्रदेशको चाहिँ संयोजक र चाहिँ अनि छविलाल गुरुङलाई रूपन्देहीको चाहिँ संयोजक बनाएर उर चाहिँ सहमति गर्ने भनेर उर अहिले दिन सहमति भयो। अर्को दिन चाहिँ रातारात के खिचडी पाक्यो कुनै थाहा भएन, अर्को बिहान गएर उर चाहिँ हामीलाई चाहिँ बोलाइयो। बोलाइसकेपछि त्यहाँबाट अनि सुशीला पुलामीलाई चाहिँ के भने तपाईँ सहसंयोजक बसिदिनु पऱ्यो, तपाईँ 15-20 दिनपछि चाहिँ केन्द्रीय समितिसँग गइहाल्नुहुन्छ, तपाईँ सांसद हुनुहुन्छ, मन्त्री हुनुहुन्छ, तब चाहिँ नाना मानिदिनु पऱ्यो भनेर भन्नुभयो। मैले चाहिँ म प्रमुख सल्लाहकार बस्छु भनेको पनि होइन, म कुनै पदमा खोजेको पनि होइन, र मलाई चाहिँ तपाईँ प्रमुख सल्लाहकार बसिदिनु पऱ्यो भनेर मलाई भन्नुभयो। त्यसपछि त्यहाँबाट ल त्यसपछि मैले चाहिँ हुन्न हुन्न भनेर भन्दाखेरि यो चाहिँ म कुनै पनि पदमा बस्दिनँ भन्दाखेरि उनले उहाँ सुशीला पुलामीले के भनेर भन्नुभयो भने ल बस्दिउँ त बस्दिउँ भयो चाहिँ सब मिलेर गर्ने काम हो, सबै पार्टीलाई जसरी त बलियो बनाउनुपर्छ भनेर भन्नुभयो। त्यसपछि त्यहाँबाट उसो भइदियो त ल ठिकै छ त भनेर एउटा चाहिँ सहमति गाद लेख भनेर भन्दाखेरि भोलि बिहान लेख्ने भनेर भनियो। तर चाहिँ त्यति भोलि बिहान लेख्दाखेरि मैले के भने ल यो चाहिँ उसमा यो बुटोलको चाहिँ बुटोलको अध्यक्ष विजय विकेलाई हटाउनु हुँदैन है, विजय विकेलाई हटाउनु हुँदैन, उसलाई चाहिँ यथास्थानमा राख्नुपर्छ, ऊ एकदम जेनजीहरूको चाहिँ जेनजीहरू बिचमा लोकप्रिय छ भनेर मैले भने। त म बोलिसकेपछि केन्द्र बोलेको, केन्द्र बोलेपछि पार्टी बोलेको चाहिँ तपाईँ चिन्ता मान्नु पर्दैन, उसलाई हटाइन भनेर आर्यन राईले भन्नुभयो।
कसले त्यसो भन्ने चाहिँ?
आर्यन राईले मैले सहमतिमा त्यसलाई उसलाई नचलाउँ भनेर लेख भनेर भनेको थिएँ, तर उसलाई चाहिँ हटाएँ। हटाइसकेपछि फेरि मैले उसलाई त हटाएँ त आर्यन सर भनेर मैले त रिपोर्ट गरेँ। रिपोर्ट गर्दाखेरि उहाँले के भन्नुभयो, यो इम्पोर्टेन्ट भन्ने कुरा, यो जान्नुपर्ने कुरा हो।
भन्नु भन्नु भन्नु।
त्यसपछि अनि त्यसो भन्दाखेरि उहाँले के भनेर भन्नुभयो भने त तपाईँ मिलेर काम गर्नुहोस् न त भनेर भन्नुभयो। त्यसपछि मैले के भनेर भने पार्टी हित विपरीत
बारम्बार
बारम्बार तुलवीर दर्लामीले पार्टी हित विपरीत चाहिँ श्रम संस्कृति पार्टी विपरीत काम गर्दा गर्दै पनि तपाईँले किन चाहिँ उसलाई चाहिँ त्यो समर्थन गरिरहनु भएको छ?
ए किन काखी चेपे भन्ने कुरो?
उसले चाहिँ पार्टी हित विपरीत काम गर्दै जाने, तपाईँले समर्थन गर्दै जाने, के अनुचित फाइदा लिनुभएको छ तपाईँले भनेर तुलवीरबाट मैले यति भनेको।
तुलवीरबाट।
मैले यही शब्दले गर्दाखेरि, यही शब्दले गर्दा तपाईँले उहाँले के भन्नुभयो भने सोचेर बोल्न पर्ला सर भनेर भन्नुभयो। त्यसपछि मेरो फोन कहिले पनि उठाउनु भएन।
ए
कुरो बुझ्नु नै, सोचेर बोल्न पर्ला भनेर भन्नुभयो। मैले चाहिँ उहाँ जे चाहिँ घटनाक्रमले जे देखिया छ त्यही कुरा भनेको थिएँ। तर चाहिँ के भन्नुहुन्छ भने त्यसपछि त्यहाँबाट उहाँ तपाईँले के अनुचित लाभ लिनुभएको छ, तुलवीर दर्लामीबाट के अनुचित लाभ लिनुभएको छ र पार्टी हित विपरीत बारम्बार काम गर्दाखेरि पनि तपाईँले चाहिँ समर्थन गरिरहनु भएको छ, कहिले चाहिँ समानान्तर समिति
भनेपछि तपाईँहरूको शङ्का होइन, तुलवीर दर्लामीबाट केही फाइदा लियो कि महासचिव आर्यनले भन्ने शङ्का।
भने यही सोधेँ मैले। शङ्का भन्दा यही लिनुभएको छ, मैले शङ्का गरे होइन, मैले के लिनुभएको छ र?
ए के लिनु भएको छ उहाँले?
पार्टी हित विपरीत काम गर्दा पनि देख्नु भएन हजुरले? अनि पार्टीको महासचिवले मान्छेले अनि त्यो असोज 31 गते रूपन्देहीमा सुशीला पुलामी अध्यक्ष रहेको कार्य समिति बनायो। त्यो कार्य समितिको सभापति अध्यक्ष त्यही त तुलवीर दर्लामी थियो।
21 दिन पछाडि
उसीले फेरि 23 दिनको 22 दिनको दिनपछि फेरि अर्को समिति बनायो फेरि
अनि त्यो अर्कोलाई उसले
कुरो नै। त्यसपछि अनि गएर र पछिल्लो बनेको समितिलाई चाहिँ त उसले चाहिँ महासचिवले पछिल्लो बनायो बनेको समिति अघिल्लो समिति हुँदा हुँदै
अनि त्यसो तपाईँसँग केही प्रमाण छ भने देखाउनु पर्यो नि त बाहिर।
प्रमाण छ त, संसारै फेसबुक खोलेर हेर्नुहोस्।
प्रमाणिक छ, दुनियाँ छन् प्रमाणिक अलि फल छन् फर्मा केन्द्रीय समिति पठाएको छ।
होइन, जो नाम उल्लेख गर्नुभयो महासचिवले कोहीबाट फाइदा लियो भन्नुभयो नि, त्यो प्रमाण त बाहिर सार्वजनिक गर्नु पऱ्यो क्या। पैसा लिएको पैसा लिएको छ भन्नुभयो, यस्तो
प्रमाणै
मैले फाइदा लियो भनेर भनेको छैन, विषयान्तर नगर्नुहोस् तपाईँले। मैले फाइदा लियो भनेर भनेको छैन, तपाईँले के लिनुभएको छ र भनेर भनेछ, के लिनुभएको छ र यस्तो गर्नुभएको छ भनेर भने मैले।
के हो त? त्यही त के लिनुभएको छ भन्नुभयो? भनेपछि तपाईँसँग प्रमाण चाहिँ छैन, तपाईँले प्रश्न मात्रै गर्नुभएको।
होइन, अब सुन्नु न, अब यो प्रश्न मैले उठाएँ, यो प्रश्न मैले उठाएँ, यो सवाल गर्ने तपाईँले हो।
सुन्नु न, एउटा गल
के लाभ लिनुभएको थियो र चाहिँ तपाईँले समानान्तर समिति गठन गर्नुभयो, बुटोलको नगर समिति विघटन गर्नुभयो, कपिलवस्तुमा हुन दिनु भएन, कपिलवस्तुमा चाहिँ सङ्गठन त्यहाँ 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 राम्रो सङ्गठन बन्दै थियो,
त्यसैलाई नवलपरासीमा दिनु भएन,
हो।
कपिलवस्तुमा त्यहाँ किन आउनु भएन, गुल्मीमा किन विघटन गर्नुभयो भनेर तपाईँले सोध्ने हो।
नवलपरासीमा दिनु भएन।
यो कुरा मैले उठाएँ,
हो, त्यो हजुरहरूले सोध्ने कुरा हो के?
सोध्ने कुरा तपाईँको
होइन, त्यो त सङ्गठन छ त अहिले पनि, तर तपाईँहरूको नमिलेको मात्रै त हो। आन्तरिक त्यस होइन,
कहाँ छ सङ्गठन?
सङ्गठन त होला, सङ्गठन त होला, कुरो पनि नै सङ्गठन त होला।
समानान्तर समिति गठन भयो।
समानान्तर समितिले के म्यासेज दिन्छ के?
आज चाहिँ अब सुन्नुहोस्, सङ्गठन त होला, तर त सङ्गठन चाहिँ कस्तो छ, कस्तो छ, कति प्रभावकारी छ।
कतिको राम्रो प्रभावकारी काम गर्यो भन्ने कुरो
आज चाहिँ हामीले चाहिँ भनेका थियौँ, हामीले जिम्मा लिँदाखेरि हामीले चाहिँ
भने तपाईँहरूले आफ्नो सङ्गठन निर्माण गर्दा, तपाईँहरू आफ्नो सङ्गठनको नेतृत्व गर्दा चाहिँ प्रभावकारी बन्ने, अरूले गर्दा चाहिँ प्रभावकारी नबन्ने भन्ने हो र होइन होला नि त।
त्यस्तो हुन्छ नि, होइन
त्यो त
त्यस्तो त्यो हुन्छ नि,
हो नि। बालेनले चाहिँ के अरे हर्क साम्पाङ अध्यक्ष नभएर र तपाईँ अध्यक्ष भयो भने हुन्छ नि, हर्क साम्पाङ भएर र प्रभावकारी हो नि, तपाईँ भएर नहुने हो भने किन हुन्छ र?
हुन्छ र फरक त पर्छ नि, पर्छ त।
पर्छ नि त। किनभने त्यो हाम्रो इतिहास छ, त्यो हामीहरू चाहिँ एउटा इतिहास छ, हाम्रा पृष्ठभूमि छ, किन
होइन, यो त तपाईँ के हुन्छ भन्दाखेरि नि सर नि, अब तपाईँलाई देखेर अथवा मलाई देखेर अथवा एबिसी कसैले देखेर भन्दा पनि हर्क साम्पाङको टाउको हेरेर, हर्क साम्पाङको इमान, इज्जत, प्रतिष्ठा, निष्ठालाई हेरेर जोडिएको होला। जस्तै अघि बालेनले यो बनायो भन्नु पनि, त्यसै नै त्यहाँ पनि तपाईँको यो पार्टी नै कलेप्स हुन लागेको थियो, बालेन आइसकेपछि त्यो जाग्यो भन्नु पनि, त्यहाँ पनि बालेनको निष्ठाले हेरेको होला। कतिपय त तपाईँको उम्मेदवारै नचिनिकन भोट हालेको अवस्था छ क्या।
हो
तपाईँको उम्मेदवार को छ भन्दाखेरि थाहा छैन भन्छ, घन्टीमा भोट हालेको छ नि त, त्यस्तै होला नि त त्यो पनि।
हो हो, त्यस्तो पनि छ।
त्यो त मैले भनिहालेँ नि, अहिले पनि चाहिँ 19, 20 र 21 थियो चाहिँ फेरि। अनि अब अहिले चाहिँ हर्क साम्पाङ अवस्था कस्तो छ,
होइन, यहाँले फरक पार्छ भनिरहँदाखेरि
हर्क साम्पाङ र बालेन शाहको रेस
होइन नि,
अब
भनेको 20 र 21 को
त्यो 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 त्यो
सुन्नु, अहिले चाहिँ
भनेको किन कोटारियो के अहिले?
आइसक्यो, त्यो आइसक्यो कि।
कस्तो छ भन्नुहुन्छ भने 20, 19, 18, 17 हेर्नुहोस् न, निर्वाचन अर्को निर्वाचनसम्म चाहिँ राष्ट्रिय
तर अघि उहाँले के भन्नु भन्दाखेरि सङ्गठनको नेतृत्वमा भर पर्छ भन्नुभयो नि,
हो,
पार्टीमा रहनुभयो।
त्यो कारणले सङ्गठनको नेतृत्वमा भर पर्छ भन्दाखेरि स्थानीय सङ्गठन नेतृत्वकर्ता
उहाँले चाहिँ कुटनीतिक पलमा परिमार्जित गर्नुपर्छ, आफ्नो एटिच्युडमा नि परिवर्तन गर्नुपर्छ र चाहिँ सङ्गठन गर्ने मान्छेहरूमा विश्वास गर्नुपर्छ।
विश्वास गर्नुपर्छ।
ऐ मैले भनिहालेँ, बाटा चाहिँ अनि गुच्छा खेल्ने मान्छेहरूलाई लिएर कार्यकर्ता बनाउने र चाहिँ अनि लुडो खेल्न बसिया चाहिँ तास खेल्न बसिया
ओके,
सुन्नु न, सङ्गठन अहिले
मान्छेलाई लिएर केन्द्रीय समिति
आज
भत्केको एउटा कुरा के, यो हर्क अहिले यो हाम्रो यो हर्क साम्पाङको कुराहरू उठाइराख्नु भएको छ, उहाँको टाउकोलाई देखेर आएको होला भन्नुभएको छ होइन?
बनाउने र अनि प्रदेशको चाहिँ अनि इन्चार्ज बनाएर सङ्गठन अगाडि जान सक्दैन।
त्यो त हो त, उहाँले गरेको त्यो कामहरू अघि नै पनि हरि सरले भनिसक्नुभयो होइन?
हामीले त्यही त हो।
उसको निष्ठा र उसको काम उसको इमान्दारिता, पारदर्शिता, जवाफदेहितामा त हामीलाई त शङ्का गर्ने ठाउँै छैन नि।
निष्ठालाई
हर्क साम्पाङलाई त्यो श्रम संस्कृति पार्टीमा त ऊ एउटा व्यक्ति त नराम्रो त्यस्तो छैन नि त। उसलाई त्यो जुन घेर्ने एउटा घेरा गर्ने छ नि, अहिले यो हजुरले इन्टरभ्यू लिइराख्नु भएको छ नि, वन कुकुरहरूले जस्तो यो हेरेपछि त्यो हर्क साम्पाङलाई समर्थन गर्नेहरूले नि जसले घेरेको छ नि, वन कुकुरले भन्दा तीन आगरले घेर्छ, त्यसले चाहिँ उसलाई सत्यनाश पारेको छ के।
तपाईँलाई टोक्छ?
यो प्रश्न पारिहालौँ मैले, यो प्रश्न पारिहालौँ है।
उनीहरूले चाहिँ बढार्ने काम चाहिँ उनीहरूले गरेको छ।
ल ल भन्नु त प्रश्न के?
किन भन्नुहुन्छ भने म यो पहिचानको पहिचानलाई प्रधान र सामर्थ्यलाई सहायक मानेर राज्य पुनर्संरचना हुनुपर्छ भनेर र पहिचानको आन्दोलन प्रवासदेखि सशक्त रूपमा उठाएँ। कालो झन्डामा केपी ओलीलाई कालो झन्डामा उठाएँ।
तपाईँले?
2012मा
अनि चाहिँ अनि प्रवास एमालेका चाहिँ गुन्डाहरूबाट, तत्कालीन एमालेका गुन्डाहरूबाट धक्का धक्की पनि खाएँ, कुरो पनि जाने। त्यसरी सङ्गठन गरेका मान्छे हौँ। मान्छेहरूसित पहिचान विरोधीहरूसित पनि घनीभूत चाहिँ झगडा हुन्थ्यो।
छलफल हुन्थ्यो, झगडा हुन्थ्यो,
त्यसपछि त्यहाँबाट अनि पछिल्लो पटकमा फेरि चाहिँ अनि चाहिँ हामी चाहिँ जसपामा आयौँ र फेरि पनि चाहिँ अनि माओवादी अरू अरूसित पनि त्यस्तो हुन्थ्यो। तर यति चाहिँ अहिलेसम्म यति गति साडा यति तल्लो स्तरमा झरेर कहिले मैले गाली खाएको थिएन।
घटिया
अनि तपाईँहरूले पनि फेसबुकमा आएर भडास पोख्नुभयो नि त,
तर त्यसले केही फरक पर्दैन। फेरि मैले चाहिँ भटास पखे पनि मैले चाहिँ अस्तिसम्म परेको गरेको।
तपाईँको स्टेटस त भाइरल थियो तपाईँहरूको।
मेरा भटासमा तर्क छन्, तथ्य छन्, इमान्दारी छ, विश्वास छ, कर्तव्यनिष्ठ छ, जिम्मेवारी छ, देशप्रतिको जिम्मेवारी छ, ओतप्रोत छ।
त्यो त जसले पनि म सही छु भन्ने नै हो नि त, मैले गलत गरेँ भन्ने त कसैलाई लाग्दैन क्या यो संसारमा।
प्रमाण सिद्ध गर्ने कुराहरू हो नि त। मैले अहिले भने नि त, हर्क साम्पाङजीलाई चाहिँ उहाँलाई पनि चाहिँ उहाँलाई आफैलाई पश्चाताप लाग्यो होला।
परमा
उहाँले गरेका क्रियाकलापले आज चाहिँ उहाँले त्यस्तै गरेर उहाँको एटिच्युड चाहिँ सही भएको भएदेखि बाले पनि साथा हुनुहुन्थ्यो, कुलमान साथा हुनुहुन्थ्यो, डकेन्द्र सिंह थेगी पनि साथा हुनुहुन्थ्यो। हामी त चाहिँ तल तलका मान्छेहरू पनि हामी त्यसै साथा हुन्थ्यौँ। उहाँले चाहिँ के भने I am Harka one man भनेर चाहिँ आफूलाई मात्रै चाहिँ आफूलाई चाहिँ रमाउनुहुन्छ त कसरी हुन्छ अगाडि, कसरी बन्छ पार्टी?
होइन, डकेन्द्रजीलाई त हर्कले नै व्यवस्था गर्यो भन्ने गर्दै हुन्थ्यो डकेन्द्रले होइन। मसँगकै अन्तर्वार्ता वार्तामा डकेन्द्रजीले त हर्कजीलाई पटक पटक भेट्न खोजेको, तर उहाँले व्यस्त गर्नुभयो भन्नुभयो डकेन्द्रलाई त।
त भन्नुभयो त नि, कुरो पनि जाने कुन जिम्मेवारी कुरो हो?
डकेन्द्रले त्यसो भन्नुभएको थियो मलाई।
हामीलाई जस्तो भएको उहाँलाई पनि त्यस्तै भएको त हो नि।
अब अहिले कानुन बन्ने ठाउँमा छ हुनुहुन्छ हर्क साम्पाङजी मेरो आदरणीय नेता हुनुहुन्थ्यो पहिला, उहाँलाई सम्मान गर्नुपर्छ, सम्मान गर्छु मैले, म नेता मानेर गएको हुँ।
हो,
4 महिना चाहिँ 3 महिना 9 दिन मात्रै भएको।
काममा बोकेर हिँड्नुभयो,
हजुर
बोकियो मोरङदेखि बल्लाएर हिँड्या हो हामी।
4 महिना काममा बोकेर हिँड्नुभयो।
3 महिना 3 महिना
हर्क साम्पाङलाई कसैले भन्यो केही भन्यो भने नि 24 घन्टा कहाँ छौ तिमीहरू बहस गर्नको लागि आउँछौ भनेर हामीले त्यसरी च्यालेन्ज दिएर हिँडेको मान्छे हो।
त्यसरी
हर्क यो श्रम संस्कृति पार्टीको लागि बुद्धि विवेक
तर त्यो समर्थन नक्कली, त्यो समर्थन चाहिँ नक्कली जस्तो देख्यो क्या।
तर कुन प्राथमिकता त?
गर्छु भन्ने मान्छे हो त।
अब अहिले उहाँलाई
सुन्नु न, एउटा जोडिहालेँ क्या,
यो अवस्थामा कसले पुऱ्यायो?
एउटा कुरा, उहाँ कानुन बनाउने ठाउँमा जानुभएको छ, कानुन बनाउने ठाउँमा जानु छ, कानुन बनाउनु जाने हो कि उहाँ चाहिँ अहिले उहाँ चाहिँ ढुङ्गा बोक्न जाने हो भन्नुहोस् त?
होइन यो अघि अघि भन्नुभयो नि,
उहाँ त्यसमा मेयरको कुरामा हाम्रो फोन उठाउनु पऱ्यो नि त।
अनि यति साह्रो फोनै नउठाउन नसक्ने मान्छे हो त।
प्रदेशको प्रमुख सल्लाहकार बनाउने अनि इन्चार्ज बनाउने, फोन उठाउने।
होइन फोन नहुने त तपाईँहरूको मात्रै होइन, सबैको समस्या क्या, उहाँ व्यस्त
सुन्नु न,
उहाँले चाहिँ के भनी जानुभएको थियो?
हुनुहुन्छ।
उहाँमा पनि जवाबदेही त छैन, इमान्दार त छैन। किन भन्नुहुन्छ भने त्यहाँबाट जाँदाखेरि जब जुन दिन चाहिँ तुलवीर लामी पिटे खाएर खानुभयो, हर्क साम्पाङको अगाडि पिटे खानुभयो, पिटे खाइसकेपछि जुरुको उठेर र हर्क साम्पाङले के भनेर भन्नुभएको छ भन्नुहुन्छ नि, यहाँ धेरै कुरा रहेछ, धेरै समस्या रहेछ, मैले सबै कुरा बुझेर र हप्ता 10 दिनभित्रमा मैले सबै कुरा माथिहरू निर्णय सुनाउँछु भनेर भन्नुभयो। एक महिनासम्म उहाँको बाटो कुरो बस्यौँ हामी, उहाँले कुनै फोन उठाउनु भएन, जो कुनै जवाब दिनु भएन। त्यो बिचमा हामीले आशा लामा दिज्यूलाई पनि पटक पटक चाहिँ हामी पत्र पठायौँ, सत्य लामालाई पत्र पठायौँ, अनि चाहिँ उसलाई
सत्य घलेलाई
होइन आशा लामालाई चाहिँ कुन किन पठाउनु भयो? उहाँ त केन्द्रीय सदस्य मात्रै कुनै निर्णय तहमा हुनुहुन्थ्यो नि त।
लौन दिज्यू,
होइन, उहाँ केन्द्रीय सदस्य भए पनि उहाँसँग क्लोज हुनुहुन्थ्यो,
यो चिठी चाहिँ हर्क सामान लगेर देखाइदिनुहोस् भनेर,
ए ए
एउटा इन्टरनेसनल फिगर
हर्क सामान लगेर देखाइदिनुहोस् भनेर सत्य
ए
भएको व्यक्ति होइन, कुरामा राम्रो हुनुहुन्थ्यो।
गलेलाई पत्र पठाइदियौँ, समीर तामाङलाई पत्र पठायौँ, सबैलाई पत्र पठाएको। अहिले पनि हजुरले चाहिँ यो कार्यक्रम सकिएपछि हेर्नुहोस्, मेरो मोबाइलभरि छरपष्टै छन्। यस बिचमा चाहिँ फेरि मैले के भने
होइन, हामीले बुझेको श्रम शक्ति पार्टीमा एबिसी अहिले गैरेलाई भनेर काम छैन क्या। तपाईँको त्यहाँ कोही के कुन पदमा होला, को कुन पदमा होला, तर उहाँलाई भनेर भन्दा पनि डाइरेक्ट हर्क साम्पाङसँग कुरा भयो भने
एउटा कुरा यहाँ सरले कुरा गर्नुभयो कि सर एउटा कुरा
होइन, यो पार्टी मुखिया हो, हर्क पार्टीको अध्यक्ष मुखिया हो, पार्टी तपाईँलाई सवाल, उहाँ पार्टीको अध्यक्ष हो कि चाहिँ अनि कबिलाको मुखिया हो?
एथेन्टिक भयो। अरू अहिले गैरे एबिसी होइन, त्यो जो जो नाम लिनुभयो नि उहाँसँग भनेर उहाँलाई अनुरोध गरेर केही सुनाइ हुँदैन क्या। हर्क साम्पाङसँग मात्रै डाइरेक्ट कुरा गऱ्यो भने पार लाग्छ होइन।
कबिलाको मुखिया हो, पार्टी सिस्टम होइन। उहाँले मात्र हुन्छ भने किन अध्यक्ष राख्नु हो, किन उपाध्यक्ष राख्नु हो, किन प्रवक्ता राख्नु हो, किन केन्द्रीय समिति सदस्य राख्नु हो त?
फल्ना केन्द्रीय सदस्यले के भन्यो, फल्ना केन्द्रीय पदाधिकारीले के भन्यो भन्ने हुँदैन क्या त्यहाँ चाहिँ।
त्यसो भएदेखि ल जवाब दिनुहोस् हजुरले।
उसले मात्रै गर्दाखेरि हुने भयो त।
त्यसो भएदेखि उहाँले गरेर मात्रै गरेर हुने भएदेखि किन केन्द्रीय समिति राख्नु हो त?
भनेपछि आज तपाईँलाई पद नपाएर यति रिसाइरहनु भएको छ होइन?
त्यो पाएन भन्ने मान्छे जसले पद पाएन र सुशी घरती मगर र हरि घरती मगर यसरी कराइराखेको छ भन्छ नि, त्यो मान्छेहरूलाई मैले थोक्छु क्या।
अनि कसरी पढ्यो यो त?
अझ अर्को आरोप त के पनि छ भने सुशीला पुलामी मगरले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को टिकट नपाएर यसरी स्वतन्त्रमा उठेको भन्ने हल्ला पनि छ होइन।
के छ आरोप अर्को?
तपाईँलाई मैले रिमाइन्ड गर्न चाहन्छु, पुस 5 गते हर्क साम्पाङको अगाडि होइन के अरे तुलवीर दर्लामी मगरको टाउको फुटेर रगतामे भएको पुस 5 गते हो।
हजुर,
अनि के अरे छुवाछुतको व्यापार गरेर त्यस पछाडि मित्रकाण्ड, डाक्टर मित्र परिवार काण्ड घटाइएको पुस 5 गतेको हो। यो श्रम संस्कृति पार्टीको सुन्नु न,
कसले छुवाछुत गर्यो? कसले छुवाछुत गर्यो त्यहाँ?
हामीलाई छुवाछुत व्यवहार भयो नि त।
त्यो त आयोजक टिमले गर्यो,
अहिले पार्टीबाट
को
छुवाछुतको व्यापार
निकालिएको
तपाईँहरूलाई कि कसलाई छुवाछुत चाहिँ?
आयोजक टिमबाट भयो कि भएन?
हामीलाई गरियो नि त, हामीलाई
तपाईँहरूलाई?
अनि हामीलाई गर्यो त।
यो अहिलेको सुन्नु न, अहिलेको कानुनले, अहिले नेपालको प्रचलित कानुनले छुत अछुत चिन्दैन क्या।
सल्लाहकार
हो हो,
कसरी तपाईँ छुवाछुतको भेदभाव गर्यो भन्दै हुन्छ तपाईँहरू?
सुन्नु न, छुवाछुत जातको कुरा मात्र यहाँ होइन के,
तपाईँ राजनीतिक बहस गर्न आउनुहुन्छ कि हजुर चाहिँ राजनीतिक बहस गर्न आउनुहुन्छ कि चाहिँ अनि त्यो छुवाछुतको कुरा गरेर आउनुहुन्छ?
होइन होइन, त्यही भन्नुभयो नि त तपाईँहरूले।
म त एउटा चाहिँ
छुवाछुतै हो। यहाँ सुन्नु न,
होइन, उहाँ सुशीलाजीले
प्रतीकात्मक रूपमा बनिएको कुरा हो के, प्रतीकात्मक
प्रतीकात्मक रूपमा मैले भनेको यहाँ सुन्नु
छुवाछुतको विभेद गर्नुभयो
रूपमा बनिएको कुरा हो,
यहाँ सुन्नु न, एउटा कुरा
भन्नुभयो नि त, त्यही भएर मैले गरेको।
बिम्बको रूपमा प्रयोग गरिएको शब्द हो।
बिम्बको रूपमा यो प्रयोग गरिएको शब्द हो होइन। छुवाछुत भन्नाले अहिले यो सामाजिक यो इन्टरनेटको जमाना छ क्या सर। तपाईँले अब सुशीला पुलामीबाट धेरै कामहरू गराउनु छ भने नि, यदि मैले तपाईँले मबाट कामहरू गराउनु छ भने मैले तपाईँबाट हुने भनेकै तपाईँले मलाई अहिले केबाट बोलाउनु भयो? म त एकदमै व्यस्त थिएँ, फोनबाट बोलाउनु भयो। यदि म फोनबाट आउँछु भनेर के अरे नआइदिने होइन, त्यस पछाडि तपाईँलाई देख्दाखेरि मुन्टो बटारिदिने, मलाई तपाईँलाई सोध्नु मन लागेको कुराहरू धेरै कुराहरू छ तपाईँको जिज्ञासाहरू, तर तपाईँले मैले सोद्धाखेरि मैले फेरि उता फर्किदिने भयो भने त्यो छुवाछुतको व्यवहार भयो कि भएन? त्यो छुवाछुतै भनिन्छ त, विभेद नै त छुवाछुत हो त।
विभेद होला, विभेद र छुवाछुत फरक होला।
होइन होइन, एउटै हो, एउटै हो। किन एउटै हो भन्नुहुन्छ भने नि, बिम्बको रूपमा एउटै हो के।
छुवाछुत अनि बिम्बको रूपमै एउटै हो कि। किन भन्नुहुन्छ भने हामी त्यहाँ गएपछि कार्यक्रममै बिग्रिने होइन, चाहिँ नराम्रो हुने भएपछि त
अनि अर्को कुरा सुन्नु न, पुस 5 गते, पुस 5 गते जे जे घटनाहरू घटेको छ, पुस 5 गते घटेको छ भनेपछि टिकटको कुरा कहिले आएको भन्दाखेरि माघको अन्तिमतिरबाट टिकट बाँड्न थालेको हो के होइन। भनिसकेपछि पुस 5 गतेको घटना त्यो बेलामा भएको छ भनेपछि टिकट भनेको एक महिना पछाडि मैले गरेको थिइनँ,
मतलब टिकटको आशा चाहिँ गर्नुभएको थियो तपाईँहरूले, टिकटको आशा चाहिँ राख्नु भएको थियो।
माघको अन्तिम नै माघको पहिलो हप्तातिर पहिले भनेपछि एक महिनापछि मात्रै हो
माघको पहिलो हप्ताबाट टिकट
ए
टिकटको कुरा, एक महिनापछि मात्रै कुरा आयो।
ओके, अब यति बेला श्रम संस्कृति पार्टी तपाईँहरू अहिले पार्टीमा हुनुहुन्छ कि हुनुहुन्न?
पुस छैन, स्वतन्त्र
छैन छैन छैन, स्वतन्त्र
तपाईँहरू अहिले अर्को पार्टीमा गइसक्यो,
छैन,
छैन छैन छैन
फेसबुक स्ट्याटस त कता कता अर्कै पार्टीतिर आइरहेको थियो नि त।
नो। अब सोचौँला, वेट एन्ड वाच।
छैन छैन छैन।
तर तपाईँहरूले अहिले श्रम शक्ति पार्टीलाई सहयोग नगरे पनि राष्ट्रिय पार्टी त बन्नु सफल भयो नि त।
छ्या,
त्यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँहरूले?
मैले ऐ भनिहालेँ, यसको कुरा त ऐ पनि जवाब दिनुभएको थियो।
होइन, छ्या हो, संस्कृति पार्टी राष्ट्रिय पार्टी भनेको छ्या
यहाँ सुन्नु न,
प्रमुख प्रतिपक्ष हुनुपर्ने
हो।
यहाँ सुन्नु न,
प्रमुख कि एक नम्बर पार्टी भएर 138 लिएर र सत्ता चलाउनु पर्ने, प्रधानमन्त्री बन्नुपर्ने, कि प्रमुख प्रतिपक्षी बन्नुपर्ने पार्टी बल्ल बल्ल चाहिँ 3 सिट लिएर र चाहिँ अनि चाहिँ
जित्या छ धन
त्यो पनि चार
बल्ल बल्ल
फेरि
महिनाको अन्तरालमा, सुन्नु न, 3-4 महिनाको अन्तरालमा पार्टीको सङ्गठन को के अरे सङ्गठन विस्तार पनि गर्नु छ, सङ्गठन निर्माण पनि गर्नु छ, अनि पार्टी दर्ता पनि गर्नु छ, प्रचार प्रसार पुगेन होला, के भएन होला होइन, के अरे को उठ्ने उम्मेदवारी त्यो अगाडि थाहा नहुँदाखेरि उसले पनि व्यापक तयारी गर्न सकेन होला।
प्रमुख चाहिँ प्रतिपक्षी बन्छ।
त्यो कारण त्यसको बावजुद पनि 7 सिट त ल्याएकै हो नि त, होइन र?
यो कुरा तर्कसँग छ कि यो छैन, किन छैन भने विमति छ।
होइन, त्यो भन्नु न, विमति छ भने विमति छ भन्नुहोस् न, भन्नु कसरी?
किन छ भने हर्क साम्पाङ 3-4 महिना मात्रै भयो राजनीति फिल्ममा आएको, मेयरमा आएर केही गर्नु भएन।
अनि उहाँ त मेयरमा हुनुहुन्थ्यो नि त, पार्टी दर्ता त पछि भएको नि त, पार्टी
त्यही मेयरमा भएको चाहिँ जे जति कामहरू राम्रा काम गर्नु थियो त्यसैको प्रभावले त चाहिँ 7 सिट जित्या हो नि त, हो कि नै?
हो हो
तर पनि हामी त चाहिँ के सोचेका थियौँ, त्यसो प्रधानमन्त्री बन्न प्रधानमन्त्री रूपमा देख्न चाहेका थियौँ कि प्रमुख बलियो प्रमुख प्रतिपक्षी दलको रूपमा हेर्न खोजेका थियौँ हामीले। त्यो 3 सिट लिएर र 3 सिट प्रत्यक्षमा चाहिँ 3 सिट लिएर र मात्रै चाहिँ त्यो संसदमा जाने कुरा सोचेका थिएनौँ।
होइन
त्यस्तो चाहिँ त रेशम चौधरी देख्नु होइन,
होइन, यति बेला नि, यति बेला अमुक शक्तिले होइन, यति बेला अमुक शक्तिले होइन, पश्चिमा वेस्टर्न अमुक शक्तिले यो चाहिँ नि जे गरेर त्यो गरेर भइरहेको छ यहाँनिर होइन।
डाक्टर सिंह राउतलाई देख्नु होइन, त्यस्तो हुन्थ्यो पार्टी केन्द्रीय बस्छ
बालेन शाहहरू अथवा रवि लामिछाने चाहिँ त्यसका गोटीहरू हुन्। त्यसले गर्दा यो एल्गोरिदम के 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 प्रयोग गरेर कता कता गरेर चाहिँ यो सबै मान्छेको दिमाग भुटेर यो चाहिँ नि राजसभाको नतिजा अहिले त्यो आएको हो भनिराखेको छ। यस्तो यो हुन्डरीमा अहिले हुन्डरी थियो नि त राजसभाको, एउटा हुन्डरी आएको छ, स्वतरै पारेको छ होइन। मयु भन्ने अजङ्ग अजङ्ग ठुला भीमकाय पार्टी भनिनेहरू पनि अलि स्वतर भएका छन्। यस्तो अवस्थामा पनि संस्कृति पार्टी भर्खर जन्मेको एउटा सानो नानीले 7 सिट ल्याउँदा राम्रै कुरो होला नि त।
पर्छ।
यो कुरा के छ के अलिक गम्भीर भएर र विगतलाई हेरेर र वर्तमानमा चाहिँ हामीले समीक्षा गर्नुपर्छ।
हजुर हजुर हजुर।
यो के देखिन्छु भन्नुहुन्छ भने अलिकता चाहिँ अलिक डाइनामिक लिडर हुन्थे हर्क साम्पाङ भने बालेनको ठाउँमा चाहिँ हर्क साम्पाङ हुन्थ्यो।
होइन, उनी चिप्लो चाप्लो बोल्न जान्दैन, खरो बोल्छ, स्ट्रेट बोल्छ नि त।
अनि होइन, अनि स्टेट बोलेर
होइन, बढ्नुको लागि त बाँसको तामाङ हुलुक्क बढ्छ, महिना दिनमा कहाँ पुग्छ पुग्छ होइन। तर त्यो सामान्य हुरीले पनि तपाईँको त्यसलाई चाहिँ बतासले पनि भाँचिदिन सक्छ। तर एउटा डाँडामा पलाएको बुट्यान जो छ त्यो बिस्तारै बढ्छ, 10-20 वर्ष लगाएर बढ्छ, तर त्यो जस्तो सुकै हुरी पनि थाम्न थेक्न सक्ने उसको क्षमता हुन्छ क्या, त्यो होला नि त फरक।
त्यस्तै देखियो त, परिणाम त्यही देखाएको पर
त्यो पछि आउला।
पछिको कुरा त थाहै होला,
आउला पछि त रेशम चौधरी पार्टीमा आउला बनाएको थियो नि त, जनमत पनि आउला बनाएको थियो त, कहाँ पुग्यो त तिनीहरू?
बढारियो कि बढारिएन, राष्ट्रिय पार्टी भएको छैन।
अनि त्यो त उहाँहरूको होइन, उहाँ रेशम चौधरी त बुढाबुढीको झगडाले क्या, बुढी एउटा पार्टी गठन गर्ने, बुढा एउटा पार्टी, आफ्नै पार्टी फुटाउने, अनि त्यो कारणले आन्तरिक बुढाबुढीको झगडाले पार्टी सकियो होला नि त्यो त नि।
अनि सबै बुढाबुढी हुनुपर्छ त यहाँ हरिहर मरेर चाहिँ अनि ऊ पनि हर्क साम्पाङ पनि फुट्यो नि त।
होइन, जति रेशम चौधरी के नाटक गर्नु त, आफ्नै एउटै घरको श्रीमान श्रीमती होइन, धर्मपत्नी र धर्मपत्नी र धर्मपति बिचमै होइन गुटबन्दी गरेर श्रीमतीले एउटा धार चलाउने पार्टीको अनि श्रीमान अर्को धार चलाउने, पार्टी नै फुटाउने त नाटक बेसी भयो होला नि त त्यहाँ त।
अनि यो चाहिँ के भन्नुहुन्छ नि, यो खास गरिकन त्यसलाई त्यो भन्दा पनि के भन्नुहुन्छ भने त्यो रञ्जिता चौधरी जब सत्तामा जानुभयो, सत्तामा जानु नि त्यहाँको जनताको सोच विरुद्धमा थियो र सत्तामा गएर र चाहिँ आफ्नो लागि त्यहाँको जनताहरूको लागि भन्दा पनि थारूहरूको लागि भन्दा पनि उहाँले आफ्नो आफ्नो निजी स्वार्थको लागि काम गर्नुभयो, त्यसरी बुझ्नुपर्छ।
स्वार्थ, व्यक्तिगत स्वार्थमा
र चाहिँ यहाँ पनि अहिले पनि त्यही कुरा ल्याइरहेको छु। मैले चाहिँ हामीले पार्टीको लागि काम गरिरहेका थियौँ, श्रम शक्ति पार्टीको लागि काम गरेका थियौँ, जसले चाहिँ हर्क साम्पाङलाई प्रधानमन्त्री बनाउँछ भनेर भनेका थियौँ। तर उहाँले चाहिँ त्यो नसोचेर र हामीलाई एकपल्ट पनि सोध्नु भएन।
होइन। आज सुन्नु सर नि, तपाईँहरूले पनि आज जुन तरिकाले प्रस्तुत भइरहनु भएको छ, यसो हेर्दा चाहिँ तपाईँहरू पनि व्यक्तिगत स्वार्थ थियो भन्ने
उहाँको आचार
यहाँ सुन्नु न,
मान्छे धेरै भन्छ। मैले त्यो भनेको होइन, त्यसो भन्छन्।
होइन लागेको आरोप हो हो,
अब भरे यो कमेन्टमा पनि यहाँ कमेन्टमा त्यो भन्नु होइन, चाहिँ तिमीहरूको चाहिँ स्वार्थपूर्ति भएन, त्यसपछि आज यसरी रिसाउँछ भनेर कमेन्ट
अनि के स्वार्थ त त्यो
त्यही
गर्न सक्छन् क्या।
त भन्नु पऱ्यो नि त।
कुकुरहरूलाई त्यो हर्क साम्पाङलाई त्यो बिगार्ने, त्यो घेर्ने, त्यो जुन एउटा घेराउ छ नि, तिनीहरूलाई त म त वन कुकुरहरू भन्छु।
ए भन्छ हर्क साम्पाङको समर्थकहरू वन कुकुरहरू हुन्।
त्यो वन कुकुरहरूलाई मैले के भन्न चाहन्छु, वन कुकुर हो, वन कुकुरको त्यो कसरी घेरा लाउँछ त्यहाँ हेर्नु त।
होइन, समर्थक भन्दा पनि त्यो चाहिँ के भने जसरी चाहिँ अश्लील शब्द प्रयोग गरेर आउँछ नि, तर्क छैन, तथ्य छैन, अनि कुनै कुराको विश्लेषण गर्नु छैन, अनि त चाहिँ एकैचोटि फोहोर शब्द प्रयोग गरेको छ।
त्यो वन कुकुरहरूलाई मैले के भन्न चाहन्छु भने नि,
त्यो फोहोर शब्दले हामीलाई केही फरक पार्दैन। त्यो फोहोर शब्दको त्यो प्रतिनिधित्व कसले गरेको छ त?
होइन, तपाईँको दर्शकले जनताले त
हर्क साम्पाङले। हर्क साम्पाङले हात परेको छ,
सुन्नु न सर,
विरोध गर्नु पायो।
किनभने त्यसको प्रतिनिधित्व हर्क साम्पाङले गर्नुपर्ने हुन्छ।
सुन्न, लोकतन्त्र हो, विरोध गर्नु त पायो नि त। विरोध गर्दैमा सुन्न, तपाईँहरूलाई विरोध
सुन्नु न,
त्यो कुन विरोध भयो त्यो?
गर्दैमा तपाईँहरू घट्ने पनि होइन, तपाईँहरूको पद घट्ने पनि होइन, तपाईँहरूको सम्पत्ति सकिने होइन। विरोध गर्नु न त, के हुन्छ विरोध गर्दा?
यहाँ सुन्नु न, तर्कको विभेद गर्नु पर्यो नि, बुझेर विभेद गर्नु पर्यो नि। सुशीला पुलामी मगर र हरि घरती मगरको एउटा सम्पत्ति भनेको नै आज 28 वर्ष भयो राजनीति गरेको क्या।
हजुर।
मलाई त्यो सुशीला पुलामी मगर र हरि घरती मगर नराम्रो व्यक्ति भएको भए नि चटक्कै त्यो पार्टीलाई कुनै इन्फर्मेसन नदिकन असोजको 12 गते हर्क साम्पाङलाई मैले सबै मेरो बुद्धि विवेक क्षमता तन मन समय शक्ति लाएर लुम्बिनी प्रदेशबाट हरि घरती र सुशी घरतीको साथ र समर्थन छन् भनेर पार्टीलाई के अरे पार्टी परित्याग गर्दाखेरि त्यहाँको मान्छेहरू रिसाउनु पर्ने हो नि, त्यताको मान्छेहरूले पनि गाली गर्नुपर्ने हो नि। मैले त्यति मात्रै भन्दिनँ, प्रचण्ड पथमा प्रचण्डको लागि हेरेर हिँड्दाखेरि पनि त्यहाँ उहाँहरूले पनि कतिवटा पार्टी चेन्ज गर्नुभयो। अहिले त तारा भनेर हिँडिराख्नु भएको छ, हो कि होइन? भनिसकेपछि हामीले पनि डाक्टर बाबुराम भट्टराईलाई को छत्र छायामा डाक्टर बाबुराम भट्टराईलाई मेयो मानेर हिँड्दाखेरि हामीले पनि कतिवटा पार्टीमा जोड्यौँ, कतिवटा पार्टी फोड्यौँ, कतिवटा पार्टीको चुनाव चिन्ह लिएर हामी उठ्यौँ होइन। तर पनि हामीलाई यस्तो कसैले गाली गरेको थियो त? गरेको थिएन। तर यो 3 महिना 21 दिन यहाँ भित्र पस्दाखेरि नै यो पार्टीको लोभीहरू हो, पदको लोभीहरू हो भनेर जुन कुराहरू उठाउनु भयो नि, मैले यहाँलाई भन्छु, हरि सरले पनि अघि नै भनिसक्नुभयो, म यदि पार्टीको पदको लोभी भएको भए, एउटा विशुद्ध आत्माले चाहिँ हर्क साम्पाङ भाइलाई सहयोग गर्न नगएको भए चाहिँ के नगएको भए मैले उसलाई भेट्नुभन्दा अगाडि मलाई हर्क साम्पाङसँग भेट्नुहोस्, कुरा राख्नुहोस्, तपाईँहरू जतिको मान्छेले एकचोटि हर्क साम्पाङलाई भेट्नुपर्छ भनेर हाम्रो यो के अरे समीर तामाङज्यूले भन्नुभएको थियो। होइन, पहिला हामीले उसलाई काम गरेर देखाउँछौँ, पछि भेट्ने काम गर्छौँ भनेर यो पद त्यो पद नभनिकन म एउटा पटक पटक केन्द्रीय सदस्य भइसकेको मान्छे, निर्वाचित केन्द्रीय सदस्य भइसकेको मान्छे, देशको लागि मर्न हिँडेको मान्छे, एउटा के अरे भर्खर एउटा तदस्थ समितिमा को यो रूपन्देहीको चाहिँ म एउटा जिल्ला अध्यक्ष के तदस्थ समितिको एउटा श्रम संस्कृति पार्टीको जिल्ला अध्यक्षमा पनि म खुसी भएँ।
इन्चार्ज छ जिल्ला, हजुर हजुर।
भनेपछि त्यो आफ्नो सम्भावित होइन थुप्रै ढोकाहरूलाई बन्द गरेर यहाँ आएर त्यसमा मैले उठ्छु भने त्यो के अरे यहाँ सुन्नुहोस् न, निर्वाचित केन्द्रीय सदस्य ठुलो पद हो कि यो पद हो त?
होइन, तपाईँको नियत सही थियो होइन?
त्यसको लागि हो त म त बार्गेनिङ गर्न जान्थेँ होला नि त, बार्गेनिङ गर्न जान्थेँ होला, मलाई केन्द्रीय सदस्य चाहियो भन्थ्यो होला, प्रदेशको लागि मलाई उठाइदेऊ भन्थ्यो होला, भन्नु न।
हजुर, जस्तै नि तपाईँको नियत सही थियो होला होइन?
अनि म किन यो म रूपन्देही जिल्लाको त्यो पनि तदस्थ समितिको यो के अरे श्रम संस्कृति पार्टीको म के अरे जिल्ला अध्यक्ष भएँ त यहीँबाट क्लियर हुन्छ त सुशीला पुलामी मगरले पदको लागि गएको होइन भन्ने कुरो। त्यस पछाडि फेरि पनि पछिबाट त्यो उहाँहरूले फेरि 22 दिन पछाडि सेम कमिटी समिति गठन गरिदिनु भयो होइन। त्यस पछाडि मिलाउने क्रममा मलाई के अरे प्रदेशको अध्यक्ष मान्नु भएको थियो। पछिबाट फेरि भोलिपल्ट तुलवीर उहाँले अघि नै पनि भनिसक्नुभयो, एक दिन पछाडि फेरि उनीहरूको रातभरि के पाक्यो थाहा भएन। त्यस पछाडि मलाई सहसंयोजकमा राखिदिनु भयो। म के अरे पार्टीको के प्रदेशको चाहिँ अध्यक्ष म अध्यक्ष अथवा इन्चार्ज म हुन्छु भन्नुभयो भने जो पार्टीको प्रमुख के अरे जिल्लाको प्रमुख म बन्छु, जो चाहिँ प्रदेशको प्रमुख म बन्छु भन्यो भने त पदको लोभीहरू त तिनीहरू होला नि त। जो मान्छे चाहिँ कुनै पनि पदमा उनीहरूको राजनीतिक इतिहास केही पनि छैन, विगतमा उनीहरूको सामाजिक इतिहास केही छैन भने तिनीहरूले एकैचोटि म जिल्लाको अध्यक्ष बन्छु, प्रदेशको अध्यक्ष बन्छु भन्छ भने त तिनीहरू होला नि त पदको लोभी त।
त्यहाँ घर पनि होइन,
म किन फेरि ठिक छ हर्क साम्पाङलाई जसरी पनि के अरे प्रधानमन्त्री बनाउनु पर्छ, जित्नुपर्छ भनेर जो मान्छेको कुनै साइनो सम्बन्ध छैन बुटबलमा, रूपन्देहीमा, त्यो मान्छेहरूले त्यो जो कब्जा गरेर बसेको छ नि छैन भनिसकेपछि त त्यो मान्छेहरू होला नि त पदको लोभी त।
ती मान्छेहरू चाहिँ बुटोलका होइनन्। फेरि लुम्बिनी प्रदेश पहिला थिए
सुशीला पुलामी मगर कहाँ कुन अर्थमा चाहिँ के अरे पदको लोभी भयो त?
तुलबीर
प्रदेशको के अरे प्रदेशको सहसंयोजक बन्नुहोस्, अध्यक्ष अहिले होइन भन्दाखेरि पनि हुन्छ भन्ने, अनि जिल्लाको अध्यक्ष बनाउँदाखेरि पनि के अरे समानान्तर कमिटीलाई गरौँ, हामी यसरी मिलेर जानुपर्छ भन्दाखेरि पनि हुन्छ भन्ने मान्छे जे गर्दाखेरि पनि हुन्छ, तर पार्टी बन्नुपर्छ है। सुशीला पुलामी मगरको एउटा उद्देश्य भनेको चाहिँ जसरी हुन्छ यो श्रम संस्कृति पार्टीलाई चाहिँ एउटा राम्रो बिरुवा मजबुत बिरुवा बनाउनुपर्छ भनेर लागेको मान्छेलाई अहिले जहाँ पनि हेर्छु यो वन कुकुरहरूले पदको लोभी, पद पुगेन भन्ने छ। अझ त अर्को कुरो त के भने श्रम संस्कृति पार्टीले रूपन्देही निर्वाचन क्षेत्र नम्बर 2 को के अरे टिकट नदिएर यसरी बौलाइरहेको छ भन्छ। तिनीहरूलाई म थुक्न चाहन्छु होइन, किनभने त्योचोटि मैले अहिले 10 चोटि यहीँ तपाईँको मिडियामा 10 चोटि भनिसकेँ होला। यो कुरा उहाँहरूले बुझ्न जरुरी छ के, जरुरी छ। किनभने मित्र परिवार काण्ड, तुलवीर दर्लामीको टाउको फुट्ने काम भनेको पुसको 5 गते भएको छ, अनि टिकट दिने काम भनेको पुसको लास्टबाट भएको छ। भनेपछि त्यो कुरा मिलो त? टिकट दिने नदिने कुरासँग त्यो तालमेल मिलो त? मिले त भन्नु, तपाईँहरू भन्नुहोस् न, मिलो त?
ओके ओके, म अलिकति यो कुरालाई यहीँ राखेर अहिले अलिकति यता सरकार गठनतिर आउन चाहेँ होइन। अहिले राष्ट्रिय स्वतन्त्र पार्टीको नेतृत्वमा सरकार गठन हुँदैछ अब केही दिनभित्रै होइन। कस्तो अपेक्षा गर्न सकिन्छ त अब यो बालेन सम्भावना, सम्भावित प्रधानमन्त्री चाहिँ बालेन छ होइन, सम्भावना उहाँकै छ, के छ उहाँहरूबाट राज्यले काँचुली फेर्ला?
यसो छ कुरा के भने यो समावेशी भएन भन्ने कुराहरू त प्रारम्भमा देखियो नै, किनभने खास चाहिँ
अनि समानुपातिकमा मगर धेरै ठुलो जनसङ्ख्या भएको मगर समुदायबाट पनि समानुपातिकमा कोही प्रतिनिधित्व देखिएन त्यो भने
परेन। हाम्रो चाहिँ मिलन लिम्बूलाई पनि पारिएन, किन भन्नुहुन्छ भने उहाँलाई चाहिँ पार्नु पर्थ्यो।
मगर राई लिम्बू
किन भन्नुहुन्छ भने त्यो एउटा अप्ठ्यारो परिस्थितिमा पनि त्यो उसलाई
साथ दिएको
राष्ट्रिय स्वतन्त्र पार्टीलाई समर्थन गर्न जानुभएको थियो, इलामबाट उठ्नुभएको थियो, त्यस बेला चाहिँ जमानती जफत गरेर चुनावमा लड्नु भएको थियो।
हो
अहिले फेरि उहाँ केन्द्रीय समिति सदस्य पनि हुनुहुन्छ।
हो।
त्यस्तो अवस्थामा उहाँलाई त जसरी समानुपातिक चाहिँ अब रूपमा सांसद बनाउनु पर्थ्यो, उहाँलाई बनाइएन। समानुपातिक रूपमा समावेशी रूपमा देखिएन, यो देखिएन। अब तर पनि बालेन र रवि लामिछानेको कति तालमेल मिल्छ त्यो कुराहरूले चाहिँ डिपेन्ड गर्ला। तर पनि अब चाहिँ किनभने अब चाहिँ पहिला चाहिँ अब सरकारको हनीमुन परेड भनेर भन्छन्, के अरे हनीमुन चाहिँ पिरियड भनेर भन्छन्, त्यो 100 दिन हेरौँ, त्यसपछि चाहिँ यसको चाहिँ यसको व्याख्या विश्लेषण गर्नु गर्नु चाहिँ अलि हतार हुन्छ।
होइन, धेरैले तपाईँको अहिले बालेनलाई सुन्नु न, बालेनलाई लुसिफर भनेर पनि भन्ने गरेका छन् क्या कसै कसैले,
त्यो त यसो हो।
त्यो त मैले नै भनेको छु कतिवटा उसमा।
होइन त्यो होइन। ल ठिक छ। अब के यी बालेन रविहरू कुनै अमुक शक्तिबाट सञ्चालित नै हो त?
अब यसो हो है, कुरा के छ भन्नुहुन्छ भने अब अमुक शक्तिबाट भनेर भन्दाखेरि चाहिँ अब यहाँ सबभन्दा त्यो भन्नुभन्दा पनि अहिले त जनताको ले नै म्यान्डेट दिइसकेपछि झन्डै झन्डै 2/3 बहुमतको म्यान्डेट दिइसकेपछि अब अमुक शक्तिहरूले बाहिरबाट चाहिँ अरूको इसारामा चाहिँ यिनीहरू चाहिँ सांसद भए अनि 2/3 बहुमतले भनेर भन्नु चाहिँ त्यो तर्कसङ्गत हुन्न, त्यो न्यायचित पनि हुन्न।
अनि जनताले त बुझेर दिएको होइन भन्छ क्या धेरैले, उम्मेदवार को छ, के छ, एजेन्डा के छ होइन, होइन कार्ययोजना के छ, एजेन्डा के छ, केही थाहा छैन, भोट मात्रै हानेका छन् क्या कतिपय ठाउँमा त भन्छन्।
एउटा कुरा यहाँले यो समानुपातिकको समावेशिताको कुराहरू गर्नुभयो नि, त्यो खालि त्यही हाम्रै हाम्रै भन्न मन लाग्छ। श्रम संस्कृति पार्टीले चाहिँ जुन यो समानुपातिक, यहाँ सुन्नु न, यो समानुपातिक मलाई त माटो दिदी भन्छ त्यहाँ त,
तपाईँको मनबाट संस्कृति पार्टी हटेको छैन, दिमागमा मन मुटुमा संस्कृति पार्टी छ।
ए अरे
मेरो नामै माटो दिदी हो,
रूपन्देही माटो दिँदैन
अनि तपाईँले आज होइन होइन
मेरो नामै माटो दिदी हो, मुढा मुढा भनेर हिँड्छु, माटो होइन माटो होइन, भोटै माटोमा हाल्दै हुन्छ माटो।
अनि संस्कृति पार्टीमा मिलेर जानुहोस् न, किन यो मनमा मुटुमा दिमागमा माटै
यहाँ सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न,
त्यो त हामीले मिलेर के गर्ने, माने
माटो छ?
यो श्रम संस्कृति पार्टीले एउटा यो एकदमै राम्रो अहिले उहाँले पनि भन्नुभयो, हजुरले पनि भन्नुभयो होइन, यो समानुपातिक तर्फबाट मिलाउने क्रममा चाहिँ उहाँहरूले एकदमै नराम्रो गर्नुभएको छ यो राष्ट्रिय स्वतन्त्र पार्टीले भनिसकेपछि यता चाहिँ जब चारवटा पाएको समानुपातिकको त्यो सिटमा पनि छ नि, यति मजाले मिलाएर राख्नु भएको छ।
नमान्नु
कर्णालीमा 4000 प्लस आएको छ हाम्रो, करिब करिब आएको छ होइन।
4,500 करिब करिब सरदर।
कर्णाली प्रदेशबाट फेरि यता राजसभालाई र पनि एउटा है एउटा सांसद निकाल्नु भयो।
हो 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 हो
अनि राजसभाबाट 1,33,000 प्लस छ क्या समानुपातिको तर्फबाट, शून्य छ क्या त्यहाँ होइन, शून्य छ होइन।
हो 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 छैन छैन, हो हो
अनि एउटा मधेसी समुदायको नानीलाई राख्नु भएको छ होइन।
हो हो हो
अनि त्यस पछाडि एकजना हाम्रो दाइ, उहाँ मैले एकदमै उहाँलाई हेरिरहन्छु क्या, राख्नै
पूर्ण लिनु क्याप्टन
पूर्ण लिम्बू
पर्ने मान्छेलाई राख्नु भएको छ के,
साहब
है,
त्यस पछाडि राख्नै पर्ने मान्छेलाई राख्नु भएको छ के।
हो
त्यस पछाडि एउटा हाम्रो यता यो झापातिरको एउटा सङ्ग्रौला नानी हुनुहुन्छ होइन, त्यो उहाँलाई राख्नु भएको छ भनिसकेपछि त्यसको लागि त म त ह्याट्सअप उहाँकोले त्यो जुन गर्नु भएको छ, काम गर्नु भएको छ।
हो देवी सङ्ग्रौला है। तर हर्क साम्पाङको मुख तितो भए पनि काम चाहिँ निष्खोट छ होइन त?
म यता सुन्नु न, यहाँ सुन्नु न, यहाँ सुन्नु न सर, यहाँ सुन्नु न, हर्क साम्पाङको यहाँ सुन्नु,
सङ्गठनमा विश्वास गर्नुपर्छ,
हो हो
उहाँले सङ्गठनको विश्वास गर्नुपर्छ।
उहाँले सङ्गठनमा विश्वास गर्नु
मैले हर्क साम्पाङलाई मैले पहिला पनि भनिसकेको छु, धेरैवटा कुराहरूमा मैले भनिसकेको छु होइन।
त्यही त्यो एउटा आर्यनलाई मात्रै विश्वास गरेर सङ्गठन बन्दैन उहाँको।
उहाँले त्यो जुन समावेश त्यो को के अरे यो हाम्रो यो समानुपातिकको राख्नु भएको छ नि, त्यो चाहिँ एकदमै राम्रो मेसो मिलाएर राख्नुभएको छ, सबैको चित्त बुझेको छ होइन। अनि अर्को कुरा के पनि रह्यो भने एउटा यो लर्निङ फेस पनि भयो होइन, यो सुरुवाती फेस पनि भयो भनिसकेपछि यो जरैबाट यसरी मिलाउँदाखेरि पछि नराम्रो होला भन्न सकिँदैन।
हो
अर्को कुरो जतिसुकै मैले गाली नै गरे पनि जे जे बोले पनि नि, म सुशीला पुलामी मगरको के भने एउटा दूरदृष्टि के भने तपाईँ चोरै भए पनि कुनै कुनै काम तर कुरा त राम्रो हुन्छ नि, तर राम्रो है यो चोर भए पनि, तर यो चोरै हो, तर यो चोरको बानी चाहिँ यो चाहिँ राम्रो है भन्ने मान्छे हो क्या सुशीला पुलामी मगर। हर्क साम्पाङले यो जति पनि उसलाई घेर्ने मान्छेहरूबाट चाहिँ ऊ उसलाई विक्षिप्त पारेको छ, उसको चाहिँ म विरोधी नै हो भने एउटा व्यक्ति उस धेरैचोटि भनिसके उसले जुन उसलाई स्वस्थ रूपमा काम गर्न दिने हो भने ऊ राम्रो व्यक्ति हो।
राम्रो। अब श्रम संस्कृति पार्टीमै रहेर काम गर्ने सम्भावना कतिको छ त तपाईँहरू दुईजनाको?
मन भाँचियो, अब सक्दिनँ, मन भाँचियो होइन, मन भाँचियो,
फेरि जोड्न सकिन्छ नि,
होइन होइन, त हाम्रो कस्तो भन्नुहुन्छ नि हजुर, ठ्याक्कै
मन भाँचियो होइन,
मन त सिसा होइन नि, तपाईँ
हजुर
मन
सिसालाई जोड्नु गाह्रो हुन्छ होइन,
होइन ठ्याक्कै सुन्नु सुन्नु सुन्नुहोस् है सर,
सिसै भयो।
फलामहरू त रसाएर फेरि गर्न सकिन्छ नि।
होइन होइन यसो हो, हजुर ठिक ठाउँमा आउनुभयो, हामी त्यसै छोडेका छैनौँ। मैले एउटा स्ट्याटस के लेखेको थिएँ भन्नु, मैले भिडियो के बनाएको थिएँ भन्नुहुन्छ भने मलाई भन्दा म हरिघरती मगरलाई भन्दा पनि चाहिँ हर्क साम्पाङलाई हरिघरती मगरको र सुशीला पुलामीको आवश्यकता भएको छ भनेर हामी आएका थियौँ। यदि तपाईँलाई चाहिँ आवश्यक छैन भने हामी ब्याग हुन तयार छौँ है मेयर साहब भनेर एउटा चाहिँ हामीले भिडियो बनाएका थियौँ। त्यसपछि त्यो भइसकेपछि चाहिँ संसारभरिका चाहिँ त्यो पार्टी शुभचिन्तक मान्छेहरूले यो के हुन थाल्यो के हुन थाल्यो, तुरुन्तै चाहिँ लो है त्यो उसलाई चाहिँ अध्यक्ष पार्टी अध्यक्षलाई यो कुरा पुऱ्याइदिनु पर्यो, त्यो उहाँहरूलाई चाहिँ उहाँहरू जस्तो चाहिँ यो पार्टीको लागि मरि हत्या लाएर उनीहरू रात दिन नसुतेर उनीहरू त्यसरी काम गरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ कहिले पनि चाहिँ पार्टीले गुमाउनु हुन्न भनेर लेखेका चाहिँ थुप्रै स्ट्याटसहरू अहिले ऊ स्ट्याटसहरू भयो, कमेन्टहरू मेरा चाहिँ यहाँ पर्समा अझ पनि छन्, तपाईँलाई अहिले देखाउँला मैले, तर त्यसले उहाँले हेर्नुहुन्न, कुरो उहाँले हेर्नुहुन्न।
हो फुर्सदै हुँदैन है।
अनि त्यो आर्यन राई भन्नेले झन् चाहिँ उल्टो कुरा सुनाउँछ उहाँलाई,
उल्टो त्यो अर्को।
भनेपछि सम्भावना छैन होइन त?
कुरो पनि छैन। त्यो हुँदाखेरि चाहिँ यो कहिले पनि यो सम्भावना देखिँदैन हजुर।
हुन्छ, समय दिनु, आफ्नो कुरा राखिदिनु, दुवैजनालाई धेरै धेरै धन्यवाद।
धन्यवाद, thank
ल धन्यवाद सर,
हस्
you so much.
धन्यवाद हजुर, हामीलाई पनि हाम्रो कुरा राख्नको लागि चाहिँ अवसर दिनुभएकोमा यो हजुरको चाहिँ लोकप्रिय मिडियाप्रति धेरै धेरै आभार प्रकट गर्छौँ र हजुरलाई धन्यवाद दिन चाहन्छौँ हजुर।
हस्, thank.